टुरिज्म भन्ने बित्तिकै नेपाल नम्बर 1 डेस्टिनेसन हो है भनेर चाहिँ हामीले ग्लोबल्ली नै यो बनाउन पनि सक्छौँ। हाम्रो टार्गेट पनि त्यही नै हो। नेपालको टुरिज्म भनेर सगरमाथा देखाउँछौँ, त्यही हिमाल पहाड मात्रै देखाएर चितवनमा गयो भने त्यही अब गैँडा देख्छ, बाघ गैँडा हेर्नलाई मान्छे त्यत्रो टाढाबाट ट्राभल गरेर आउनुपर्छ जस्तो लाग्दैन मलाई।
छैन।
ग्लोबल ट्रेन्ड चाहिँ के छ भन्दा तपाईँको अथेन्टिक एक्सपिरियन्स चाहियो मलाई। लोकल, त्यहाँको लोकल खाना खान मन लाग्यो, लोकलको बारेमा बुझ्न मन लाग्यो, लोकलको स्टोरी लिन मन लाग्यो, होइन, लोकलसँग घुम्न मन लाग्यो,
होमस्टे नेटवर्क चाहिँ लङ रनमा एउटा एयरबिएनबी जस्तै हो, जहाँ चाहिँ मान्छे जान्छ, कुन कम्युनिटीमा बस्छु भनेर हेर्छ, खोज्छ, बुक गर्छ अनि जान्छ।
तर not for accommodation only. नेपालबाट जेनेरेट भएको कन्टेन्ट कुनै पनि थिएन क्या। नेपालको कन्टेन्ट चाहियो भने चाहिँ धेरै मान्छेहरू चाहिँ इनसाइड हिमालयजमा खोज्न थाल्नु भएको छ क्या।
Nice. Ownership is the core of community tourism हो।
ओनरसिप चाहिँ कम्युनिटी टुरिज्ममा पनि कम्युनिटीले नै आफूसँग भएको कल्चर, आफूसँग भएको टेम्पल, मोनुमेन्ट्स, हाम्रो पोटेन्सियल यो हो, हाम्रो कल्चरको यो हो, हामी यसलाई चाहिँ कसरी प्रमोट गर्ने भनेर सामूहिक रूपमा आउनु पऱ्यो क्या। त अहिले हामीले 40वटा कम्युनिटीमा होमस्टे गरिरहेछौँ, अर्को 10वटामा कम्युनिटी एक्सपिरियन्स गरिरहेछौँ नि। यो 50वटा डेस्टिनेसन हो क्या,
And it has its own ripple effects.
Ripple effect छ। अब त्यहाँ आज एउटा एक्टिभिटिज गरेर भोलि अर्को एक्टिभिटिज गर्न सक्छ।
शिवदाई, स्वागत छ हाम्रो पडकास्टमा।
हस्, thank you Anup.
It's a pleasure to host you. अनि हजुरको बारेमा जति बुझ्दै गयो, जति थाहा पाउँदै गयो होइन, I think I am so excited आजको पडकास्टको लागि।
Thank you Anup भाइ।
शिव दाईको हुन त I think कति धेरै भेन्चर्सहरू छ, हामी सबैको बारेमा कुरा गरौँला होइन, तर I think सेन्टरमा चाहिँ RMT Royal Mountain Travels Travelers travel Royal Mountain Travel चाहिँ I think सेन्टरमा राखेर कुरा गऱ्यो भने चाहिँ त्यसले चारैतिर अरू सबै भेन्चरमा चाहिँ जोड्न पुग्छ है।
Royal Mountain Travel, हजुर, travel, royal mountain travel सेन्ट्रलमा राख्यो। त्यो त मेरो मेन बिजनेसै त्यही भयो, मेन माउ नै त्यही भयो भनौँ न।
ओके।
2005देखि चाहिँ रोयल माउन्टेन इस्टाब्लिस भयो,
अनि अस्ति कुरा गर्दाखेरि चाहिँ एराउन्ड लाइक हजुरको यो होल इकोसिस्टममा चाहिँ 300 जनाले रोजगारी पाइरहेको छन् होइन?
रोजगारी पाइराख्नु भएको छ। 300 जना हाम्रो यो अब डाइरेक्टली भइरहेछ। त्यसपछि आएर अब हाम्रो कम्युनिटीको अर्को 300-350 वुमेन भर्खर इन्टरप्रेनर्स हुन खोजिराख्नु भएकोहरू हुनुहुन्छ, अथवा अझै त्यहाँभन्दा बाहेक पनि त्यो सानो लोकल एन्टरप्रेनर्स हुन खोज्दै हुनुहुन्छ लोकल कम्युनिटीमा सानो सानो बिजनेस गरेर।
हजुर,
सो त्यो गर्दाखेरि 600-700 चाहिँ डिपेन्डेन्ट हुनुहुन्छ भनौँ न, गरिरहेको छौँ।
मन्थली रूपमा हामीले इम्प्याक्ट गरेर आएको छौँ। दाइको सुरुवात चाहिँ 17 वर्षदेखि हजुरले जागिर खान सुरु गर्नुभयो होइन?
हजुर,
यो जागिरदेखि उद्यमशीलताको बाटो कस्तो रह्यो त?
जागिर खाँदा पनि अब मलाई चाहिँ त्यो जागिर भनेर त्यो जागिर जस्तो चाहिँ थिएन होइन त्यो बेलामा पनि। जस्तो अब जागिर भनेर जागिरै खानालाई अब पुरा त्यो मन्थली स्यालेरी, म 10 to 5 जब होइन, त्यो अब थम लाउनु पर्ने, हाजिर गर्नुपर्ने, त्यस्तो जब त मलाई कहिले पनि गर्नै परेन। गर्न चाहिँ सुरुमा चाहिँ गर्दाखेरि अब एक दुई महिना अब त्यो पनि अब जब भनेर बिहानै जान, कहिले बिहानै गइन्थ्यो, कहिले राति बेलुकासम्म बसिन्थ्यो होइन। अब त्यो जब भनेर त्यस्तो पुरै स्यालेरीको लागि भनेर पैसाको लागि गर्नु भनेर पनि गरिएन। त्यही भएर त्यो टाइम पनि मेरो लागि चाहिँ एक्चुअली साँच्चै भन्यो भने लर्निङ टाइमै जस्तो भएको छ कि। र जति त्यो टाइममा सिकेँ, कुराहरू सिकेँ, जस्तो यस्तो धेरै ठाउँमा घुम्न पाएँ होइन, नेपालकै त्यस्तो रिमोट एरियातिर घुम्न अपर्च्युनिटी पाइयो। अनि अब त्यो घुम्नै जाँदाखेरि चाहिँ तपाईँको ट्राभलर्सहरू पनि त्यस्तै किसिमको अब भनौँ न एकदमै उहाँहरू त त्यो बेलामा एकदम भनौँ न जान्ने जान्ने ट्राभलर्सहरू एकदम एक्सपर्टहरू हुनुहुन्थ्यो होइन। उहाँहरूसँग पनि बेलुका बसेर अब कुरा गर्दाखेरि, छलफल गर्दाखेरि होइन, बेलुका बसेर अब डिनरमा बस्दा हुन्छ, कहिलेकाहीँ वाकमा ट्रेकिङ जाँदाखेरि हिँड्दै जाँदाखेरि हुन्छ, उहाँहरूसँग कुरा गर्दाखेरि पनि त्यो पनि एउटा एक्चुली राम्रै लर्निङ अपर्च्युनिटी मैले पाएको हो क्या त्यो। अनि त्यहीबाट पनि अब त्यो सिक्दै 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 जाँदाखेरि नै अब अहिले पनि खासै अब तपाईँले भन्नुहुन्छ हेर्दाखेरि चाहिँ अब यत्रो ठुलो छ भन्छ, मलाई चाहिँ खासै त्यस्तो फिलिङ चाहिँ हुँदैन। जब तपाईँहरूले भनिदिनु भएपछि चाहिँ ए हो रहेछ क्या हो भन्ने जस्तो हुन्छ, नत्र भने खासै त्यस्तो चाहिँ लाग्दैन।
हजुरले जागिर चाहिँ के के गर्नुभयो दाइ? किन भन्दाखेरि हजुर लास्ट टाइम हजुरसँग बसेर गफ गर्दाखेरि चाहिँ जे जे काम गर्नुभयो त्यही त्यही त्यस्तै त्यस्तै भेन्चर्सहरू सुरु गर्नुभयो भन्ने कस्तो प्यारल देखेँ क्या मैले होइन? कि जागिर चाहिँ कस्तो कस्तो भयो अनि इभेन्चुली कुन पोइन्ट अफ टाइममा चाहिँ ल मैले चाहिँ अब आफै गर्नुपर्छ भन्ने रियलाइज भएर अन्टरप्रिनरसिपमा हाल्नुभयो?
जागिर चाहिँ जब पहिला मेरो फर्स्ट जब चाहिँ एउटा सानो त्यो अन्नपूर्ण गेस्ट हाउस भन्ने ठमेलमा थियो सानो होइन, 7-8वटा कोठा 7वटा रुम भएको होटलबाट सुरु गरेँ र म मात्रै एउटै स्टाफ, फर्स्ट स्टाफ पनि मै नै थिएँ क्या।
फर्स्ट इम्प्लोइ
त्यो फ्यामिली रनै होटल हो, everything anything any time any work क्या, अब कुरै भएन त्यसमा होइन।
भनेपछि everything and anything. Okay.
अनि त्यो थियो, त्यहाँ चाहिँ अब 2 महिना जति गरेँ। तर फर्स्ट मेरो स्यालेरी चाहिँ अब 500 रुपियाँ थियो, तर हाम्रो अब साउनी खुसी भएर 600 रुपियाँ दिनुभयो फर्स्ट स्यालेरी नै क्या, कामको खुसीले।
कामको खुसीले।
अनि त्यसपछि 2 महिना गरेँ। त्यसपछि फेरि मैले त्यो ट्रेकिङ इक्विपमेन्ट स्टोरमा काम गर्ने अपर्च्युनिटी पाएँ। अनि हाम्रो त्यो जसले मलाई त्यो जब दिनुभएको थियो ज्ञान रिमाल भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ जसले त्यहाँ अन्नपूर्ण गेस्ट हाउसमा जब लगाइदिनु भएको थियो उहाँले नै ल मेरो यो ट्रेकिङ स्टोर खोज्दैछु, तिमी आऊ गर यहाँ गर भनेर भन्नुभयो, ल हुन्छ भनेर गरेँ। त्यहाँ चाहिँ लगभग 1-1.5 वर्षै गरेँ। अनि त्यसपछि उहाँले चाहिँ ल त्यहाँ पनि गरिसकेपछि अब त्यो बिजनेस चाहिँ कस्तो थियो भन्दा तपाईँको चाहिँ ट्रेकिङ इक्विपमेन्ट स्टोर हो त्यो चाहिँ होइन। त्यो ब्याकप्याकरहरू चाहिँ पहिला चाहिँ आएर यो ट्रेकिङ इक्विपमेन्ट किन्ने ओर्ने भनेको चाहिँ अब वे टु एक्सपेन्सिभ हो त्यो टाइममा होइन, अब उनीहरूले अफोर्ड गर्नै सक्दैन थियो। अनि उनीहरूले आएर के गर्थ्यो भन्दा त्यो इक्विपमेन्टहरू चाहिँ रेन्ट गर्थ्यो, जस्तो स्लिपिङ ब्याग, ज्याकेट, म्याट्रेस होइन, इभन वाटर बोतल पनि उनीहरूले चाहिँ रेन्ट गर्थ्यो कि त्यो बेलामा
माथि जानुभन्दा अगाडि।
माथि जानुभन्दा अगाडि। अनि त्यो रेन्ट गरेर लिएर जान्थ्यो, अनि त्यो रेन्टल चार्ज उठाउने कुनै नै उनीहरूलाई दिने हुन्थ्यो, टेन्टहरू रेन्ट गरेर लैजान्थ्यो होइन। त्यस्तो गर्ने काम जबमा चाहिँ म त्यहाँ काम गरेँ। अनि त्यसपछि चाहिँ अब मलाई उहाँले नै फेरि यो ट्रेकिङ कम्पनी गणेश हिमाल ट्रेकिङ भन्ने थियो, त्यो ट्रेकिङ कम्पनीमा चाहिँ काम गर्नु भनेर भन्नुभयो। अनि त्यहाँ काम गरेँ।
ट्रेकिङ कम्पनीमा चाहिँ के भएर काम गर्नुभयो?
त्यहाँ चाहिँ खास सुरुमा चाहिँ मलाई अफिसमै काम गर्ने भनेरै गरे हो। त्यहाँ अब त्यस्तो डेजिग्नेसन गर्ने भन्ने पनि थिएन क्या, जे जे काम पर्छ गर्दै जाने हो। सुरुमा चाहिँ अब त्यही मिलाउने ओर्ने, ट्रेकिङ जाने प्रिपेरेसन गराउने ओर्ने हुन्थ्यो। अनि त्यसपछि बिस्तारै अब गेस्टहरूसँग डिल गर्नुपर्ने भयो, त्यसो डिल गर्दै जाने, बुकिङ गर्दै लैजाने। त्यो बेलामा अब यस्तो पहिलाबाट अब इन्टरनेट थिएन, एडभान्स बुकिङ त्यसरी आउँदैन थियो। गेस्टहरू आएपछि नै बुकिङ गर्ने टन्नै हुन्थ्यो, वाकिङ अफिसमा यसै छिरेर बुकिङ गर्ने पनि हुन्थ्यो होइन। अनि त्यो गराउँदा गर्नु थियो। त्यसपछि त्यही टाइममा पनि अनि बिजी सिजन हुँदाखेरि चाहिँ ल अब गाइड हुँदैन थियो, एकदम प्याक भएर। अनि त्यसपछि ल तिमी जाऊ ट्रेकिङ भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि ट्रेकिङ पनि जान थाल्यो। अनि अब पछि त्यो 2-4वटा गरिसकेपछि त बरु उतैतिर रमाइलो लाग्न थाल्यो। अनि अफिसको काम भन्दा नि बढी त्यतै पठाइदियो हुन्थ्यो भने जस्तो गऱ्यो। अनि आफूले पनि बुकिङ गरेर मिलायो, अनि आफै हिँड्यो, यसमा त मै जान्छु भनेर गइदियो।
ए ओके,
अनि गाइडै भएर जाने, गाइडै भएर पर्दैन थियो त्यो बेलामा, थिएन त्यो बेलामा थिएन खास चाहिँ।
गाइडै भएर जानुभयो कि? त्यति बेला गाइडको ट्रेनिङहरू लिनु पर्थेन? ए ओके। अनि चाहिँ गाइड भएर चाहिँ कति काम गर्नुभयो?
गरेँ मैले 4-5 वर्ष लगभग चाहिँ तपाईँको अब अलि सर्ट टाइम अफिसमा पनि, तर मोस्ट अफ the time चाहिँ ट्रेकिङमै गरेर ट्रेकिङै गएर पनि बिताएँ।
अनि त्यसपछि
त्यसपछि चाहिँ अनि अब त्यही अब अफिसमा अरू हाम्रो साथीहरू पनि थियो, अब त्यस्तै अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो अफिसमा चाहिँ, जुन ठाउँमा काम गरिराखेको थियो।
जुन ठाउँमा काम गरिराख्नु थियो?
अनि त्यसपछि उहाँहरू चाहिँ अब जस हामीलाई अब अलिकति हामीलाई फिल भयो कि यो चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो, त्यही भएर चाहिँ अब भन्न छोड्नुपर्ने भयो हामीले। अनि त्यसपछि त्यहाँ छोड्यौँ। अनि हामी 4-5जना साथीहरूले चाहिँ एकैचोटि छोड्यौँ। अनि छोडेपछि ल के गर्ने त भन्दाखेरि चाहिँ अनि ल अब जानेको काम यही छ, अरू गर्ने त कुरा पनि छैन। अब त्यसमाथि अब त्यो कन्ट्याक्टहरू पनि चिनिएको नि छ, ल्याउने पनि थाहा छ र यसरी हुनुपर्छ, अझ योभन्दा बेटर गर्न सकिने छ भन्ने त आइडिया त थियो। अनि 5जना हामीले छोडेर चाहिँ अनि एउटा कम्पनी सेटअप गऱ्यौँ फेरि। अनि त्यहाँ पनि 3 वर्ष जति गऱ्यौँ। त्यही टाइममा पनि अब अफिस हेर्ने साथीहरू अरू हुनुहुन्थ्यो। त्यसपछि मैले चाहिँ मेरो चाहिँ प्रिफरेन्स चाहिँ अझ माउन्टेनतिरै जाउँ भन्ने नै थियो। त्यही बेला माउन्टेनतिरै जाने, ट्रेकिङ जाने नै गरेँ। अनि फेरि त्यसपछि त्यहाँ पनि तपाईँको 3जनामा अब फेरि त्यस्तै फेरि मिसअन्डरस्ट्यान्डिङ भयो। अनि फेरि हामी त्यहाँबाट चाहिँ 3जना फेरि छुट्यौँ। त्यसपछि 5जनाबाट 3जना फेरि छुट्यौँ।
पाँचजनाबाट?
अनि त्यसपछि फेरि 3जना छुटेर फेरि एउटा अर्को कम्पनी सेटअप गऱ्यौँ। अनि त्यो कम्पनी चाहिँ मैले रोयल माउन्टेन ट्रेकिङ भनेर त्यो कम्पनी चाहिँ मैले आफैले लिड गरेँ।
Royal mountain trekking, okay.
त्यो कम्पनी चाहिँ मैले आफैले लिड गरेँ 9 वर्षसम्म, 9 इयर्ससम्म मैले लिड गरेँ। अनि त्यसपछि चाहिँ 2005मा आएर चाहिँ अब त्यस्तो डिस्प्युट त भएन, तर एकदम अन्डरस्ट्यान्डिङमा साथीहरूलाई चाहिँ, किनभने कम्पनी ग्रो गर्ने अपर्च्युनिटी थियो होइन, अब यही लेभलको बस्यो भने त ग्रो गर्न गाह्रो पनि हुन्छ। अनि अब मेरो पनि अब अलिकति आइडियाहरू थिए, अलिकति ग्रो गरौँ, कम्पनीलाई ग्रो गरौँ भन्ने नै थियो।
त्यसपछि अनि यसो अपर्च्युनिटी देखेँ मैले चाहिँ साथीहरूलाई कि अब कि तपाईँहरूले लिनुहोस् कम्पनी कि म लिन्छु भनेर भन्दाखेरि साथीहरूले होइन हामी कम्पनी लिन्छु तपाईँ छोड्नुहोस् भने अनि म छोडेँ। अनि त्यसपछि अनि 2005मा चाहिँ रोयल माउन्टेन ट्राभल भनेर ट्रेकिङ थियो,
ए, रोयल माउन्टेन, त्यो कम्पनीको नाम चाहिँ रोयल माउन्टेन ट्रेकिङ थियो। यता अब चाहिँ हजुर 2005मा royal mountain
royal mountain travel गरेँ। अनि त्यसपछि चाहिँ अनि त्यो चाहिँ अब आफ्नो सोलो भयो। अनि त्यही कारणले पनि अब हर डिसिजन गर्न सजिलो भयो नि त आफूलाई होइन, फास्ट पनि डिसिजन गर्न पाइयो।
फास्ट भयो।
अनि आफ्नो भिजन पनि सबै जे जे गर्नु मन लाग्छ, ड्रिमहरू थिए होइन, बिस्तारै यस्तो यस्तो गर्नु मन लाग्छ भनेर अनि त्यो चाहिँ राख्दै गयो। राख्दै जाँदाखेरि चाहिँ अब आज चाहिँ just it's a good size of company चाहिँ भएको छ रोयल माउन्टेन ट्राभल चाहिँ।
अभियसली भनेपछि त ट्राभल इन्डस्ट्रीमै कति वर्ष टोटल क्यालकुलेट गर्ने भने
क्यालकुलेट गर्नु त अलमोस्ट 30+ इयर्सै भइसक्यो नि ट्राभल टुरिज्ममै भनौँ न, ट्रेकिङ ट्राभलमै अलमोस्ट 30+ इयर्स भइसक्यो हुन्छ।
है? रोयल माउन्टेन ट्राभलले चाहिँ आजको दिनमा चाहिँ अब ट्रेकिङ कस्तो कस्तो टुर्स प्याकेज
टुर प्याकेज अब एज अ होल यसमा चाहिँ डेस्टिनेसन म्यानेजमेन्ट कम्पनी भन्छ नि यसलाई, खास ट्राभल कम्पनीहरूलाई चाहिँ हामी जस्तोलाई चाहिँ जसले चाहिँ इनबाउन्ड टुर अपरेट गर्छौँ हामी। र हाम्रो मार्केट पनि युएस, क्यानाडा, अस्ट्रेलिया, युके होइन, अनि त्यहाँको ट्राभलर्सहरूलाई लिएर आएर नेपाल, टिबेट र भुटानमा पनि हामी अपरेट गर्छौँ त्यहाँ पनि। अनि
हाई एन्डहरू नै हुन्छन्।
अब हाई एन्ड नै भन्ने त छैन, बजेट हाई एन्ड जो आए पनि ठिक छ। त्यो सुरुमा त अब हाम्रो बेस त बजेटबाटै गरे हो, बजेट ट्राभलर्सहरूबाट सुरु गरे हो।
ओके, हजुर।
अब अहिले चाहिँ आएर राम्रै हाई एन्ड टुर अपरेट कम्पनीहरू पनि अब हामीसँग B2B पार्टनरमा हुनुहुन्छ। अनि त्यही अनुसार अब त्यही अनुसारको हामीले इन्फ्रास्ट्रक्चरमा आफ्नो किसिमको अपडेट पनि गर्दै लग्यौँ होइन। अनि अब हाई एन्ड अपरेट गर्नलाई पनि हामीलाई अब टन्नै हुन्छ, जे होस् राम्रै नम्बर्स आउनुहुन्छ अहिले चाहिँ।
हामी चाहिँ अनि कस्तो एजेन्सीहरूसँग काम गर्ने हो, बाहिरको B2B अरू बाहिरको US base, Australia base, Canada base travel कम्पनीहरूसँग मिलेर उनीहरूले चाहिँ नेपाल पठाउने नि, we take care.
We take care यो डेस्टिनेसनमा चाहिँ यो तिनवटा डेस्टिनेसन चाहिँ हामीले टेक केयर गर्ने भनेर गर्छौँ।
So when we do that, are we Royal Mountain Travel कि we are their representative?
It's we act as a their representative, तर all transaction should be with a Royal Mountain Travel, किनभने यहाँ त नेपालकै कम्पनी हुनु पऱ्यो, रेजिस्टर्ड कम्पनी हुनु पऱ्यो।
होइन, तर कस्टमरले चाहिँ आरएमटी भनेर चिन्दैन।
अब डिपेन्ड्स उताको कम्पनीको पोलिसी अनुसार हुन्छ। कुनै कुनै कम्पनीको चाहिँ हामीले उहाँहरूको ब्रान्डिङलाई नै गरिदिनुपर्छ र गरिदिन्छौँ पनि।
भनेको अब जस्तै फर इक्जाम्पल पिकअप गर्न जाँदाखेरि उहाँहरूकै कपडा लगाएर जाने, उहाँहरूकै
जस्तो हाम्रो यो टोरोन्टोको एउटा जी एडभेन्चर कम्पनी भन्ने छ, जुन चाहिँ अब उसको चाहिँ अब हामीले यहाँ चाहिँ जी एडभेन्चर भन्ने छ, अनि उहाँहरूको चाहिँ अब पुरै ब्रान्डिङको उहाँहरूले जस्तो इभन कपडादेखि लिएर एभ्रिथिङ उहाँहरूले पठाउनुहुन्छ, स्टिकर एभ्रिथिङ चाहिँ उहाँहरूले पठाउनुहुन्छ, अनि त्यही अनुसार हामी उहाँहरूकै ब्रान्डमा अपरेट गरिदिन्छौँ।
कुन एडभेन्चर कम्पनी? जी एडभेन्चर, गाडीमा स्टिकरहरू।
भने
ए, त्यो एउटा ट्राभल इन्डस्ट्रीमा चाहिँ हाई इथिक्स हो त्यो चाहिँ। हामीले अब जस्तै फर इक्जाम्पल
एउटा रेस्पेक्ट हो आफ्नो। अब उहाँको यस्तो छ क्या, यो इन्डस्ट्री कस्तो छ भने अब उहाँहरू ग्रो भयो भने हामी पनि ग्रो हुन पायौँ क्या।
ए
अब हामीले मात्र गरेर यति ठुलो नम्बर्स यसरी लिएर आउनु त सक्दैनौँ नि, त्यो ठाउँमा मार्केटिङ गरेर त्यो ठाउँमा एफोर्ट लगाएर त यो हाम्रो क्यापेसिटीको कुरा होइन त्यो होइन। त्यही भएर हामीले चाहिँ उहाँहरूको ब्रान्डलाई नै रेस्पेक्ट गर्नुपर्छ भन्छु कि म जहिले पनि, किनभने हामीले गर्न सक्ने काम होइन क्या यो।
ओके,
त्यही भएर उहाँहरूकै ब्रान्डलाई नै रेस्पेक्ट गरेर उहाँहरूकै ब्रान्डलाई प्रमोट गर्न सक्यो भने चाहिँ अनि अब लङ टर्म पार्टनरसिप पनि राम्रो हुने भयो होइन। अनि उहाँहरू ग्रो भएपछि पो हामी ग्रो हुने हो त, उहाँहरू ग्रो नभयो भने त हामी मात्रै ग्रो भएर त काम छैन नि,
ओके। हामीले अब नेक्स्ट फेज हाम्रो नेपाली ट्राभल कम्पनीहरूले गर्ने भनेको चाहिँ विदेशमै आफ्नो कम्पनी खोलेर त्यहाँ मार्केटिङ गर्न सक्यो, त्यहाँ ब्रान्ड बिल्डिङ गर्न सक्यो भने चाहिँ नेक्स्ट लेभल हुन्थ्यो।
राम्रो हुन्थ्यो। तर अब हाम्रो चाहिँ कस्तो कति कुराहरूमा चाहिँ अब यो गर्न सक्ने हाम्रो क्यापेसिटी पनि छैन, it's very expensive पनि जस्तो लाग्छ मलाई होइन। अनि प्लस हाम्रो पोलिसीमा नै त्यस्तो क्लियर छैन जस्तो लाग्छ क्या हामीले बाहिरको
हजुरले यो भर्खर एउटा रिसेन्ट पोलिसी थाहा पाउनुभयो टेक कम्पनीको चाहिँ,
टेक कम्पनीको चाहिँ मैले सुनेको हो, टेक कम्पनीको जस्तो अब त्यो पोलिसी चाहिँ ट्राभल ट्रेडमा छैन जस्तो लाग्छ मलाई धेरै।
तर बाटो चाहिँ खुल्यो। अब भन्न पाइयो नि त, ऊ अर्को त इन्डस्ट्रीलाई दिने भए हाम्रो इन्डस्ट्रीलाई किन नदिने भन्न पाइयो नि त, होइन
हो, त्यो ट्राभल ट्रेडलाई पहिल्यैदेखि गर्न पाएको भएदेखि चाहिँ अझै राम्रो चाहिँ हुन्थ्यो क्या हुन चाहिँ।
है?
तर गर्न पर्ने नै हो त्यो, अब गरे नगरेर अब नभएको होइन
सायद नेक्स्ट जेनेरेसनले गर्छ कि, किन भन्दा नेक्स्ट जेनेरेसन त बाहिर देखेर पढेर बुझेर बाहिरको रिलेसनसिप नेटवर्क बिल्ड गरेर आउने खुबीको छ नि त, होइन?
हो नि त। अबको नेक्स्ट जेनेरेसन त त्यहीँ हुर्केर त्यहीँ पढेर त्यहीँ एक्सपर्ट भएर त्यहीँ पढेर ग्रेजुएट भएर आउने जेनेरेसनले त अब त्यो खोज्छ पनि र उनीहरूले गर्न पनि सक्छन् अब आउने जेनेरेसनले क्या।
हो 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 हो।
तर हाम्रो टाइपको जेनेरेसनलाई चाहिँ अलिकति गाह्रो पनि हुन्थ्यो।
अनि अब
It's a big investment पनि हो होइन, त्यहाँको लहरू सबै फलो गर्नु पऱ्यो, त्यहाँ पनि गाह्रै छ त्यहाँ पनि।
हो। अनि प्लस यसो पनि भयो नि त, यो सिस्टम बनाउनु पनि हजुरको जेनेरेसनको त राम्रै टाइम गयो नि त, किन भन्दाखेरि यो सिस्टम स्ट्रङ भएको बेसिसमा चाहिँ हामीले त्यो सोचिरहेको छौँ। तर यो सिस्टम आजको दिनमा स्ट्रङ थिएन र ढिलमिल थियो भने त त्यहाँ त सोच्ने कुरै भएन नि, होइन?
हो हुँदैन हुँदैन। होइन, यो लेभलसम्म अहिलेसम्मलाई चाहिँ यो लेभल ठिक छ, तर डेफिनेटली अब केही वर्षमा चाहिँ यो रिक्वायरमेन्ट पनि हुन्छ। जस्तो टेक कम्पनी तपाईँले भन्नुभएको छ, टेक कम्पनीको जुन स्टार्ट भयो भने अब ट्राभल ट्रेडमा पनि हुनुपर्छ क्या, हुनै पर्यो,
एक्ज्याक्टली, हुनै पऱ्यो नि त्यो त, के अरे हुनै भएन। सो आजको दिनमा आरएमटी अब हजुरले अघि पनि भन्नुभयो होइन, हाम्रो सेन्टरमै भयो, मेन नै भयो, त्यसको वरिपरि हजुरले कस्तो कस्तो अरू भर्टिकल्सहरू बिल्ड गर्नुभएको छ त?
नै भयो। त्यसपछि त्यो आरएमटी भयो, अब त्यही आरएमटीकै ट्राभलर्सहरूलाई नै अब निड हुँदै गयो नि त होइन। जस्तो अब तपाईँको एउटा राम्रो अब क्याफे गर्न पाए हुन्थ्यो भन्ने भयो होइन। अब त्यसपछि ल गरौँ न त, अब आफ्नै ग्रुप जाने हो होइन भनेपछि त त्यो पनि हुन्छ।
ए अँ।
अनि तर अब बनाउँदाखेरि चाहिँ अलिकति आफ्नै ग्रुपलाई मात्र टार्गेट बनाए त त्यो सानो भयो, प्लस अब लोकललाई पनि भयो, एक्सप्याट कम्युनिटीलाई पनि टार्गेट गरेर, प्लस आफ्नो गेस्टलाई पनि टार्गेट गरेर ब्रिक्स क्याफे खोलियो। त्यसपछि अर्को तपाईँको एउटा होटेलको निड भयो, एउटा राम्रो बुटिक होटल जुन ट्राभलर्सले चाहिँ डिमान्ड गर्ने टाइपको क्या, अलिकति चाहिँ नेपाल भनेर झल्किने होटल होइन, अलिकति बुटिक होटल जस्तो गर्नु मन लाग्यो। अनि त्यो पनि बिस्तारै अब त्यहीँ कमाउँदै अलिअलि रिइन्भेस्ट गर्दै गर्दै गइयो होइन।
बुटिक होटल अहिले हजुरको दुई ठाउँमा छ है?
ट्रेडिसनल कम्फर्ट होटल, हजुर त्यो चाहिँ कम्फर्ट, त्यो चाहिँ बुटिक होटल चाहिँ अहिले कमल पोखरीको बुटिक होटल।
ट्रेडिसनल कम्फर्ट होटल।
अब त्यो पनि एउटा चाहिँ गुड इक्जाम्पल छ क्या, त्यो कस्तो the boutique hotel भनेको कस्तो हुनुपर्छ, what the travellers want होइन। अनि यहाँ सस्टेनेबलको हिसाबले हेऱ्यो भने पनि त्यहाँ more than 90% things are made in Nepal होइन। अब त्यहाँ भएको इभन लाइक तन्ना बेडसिटहरूदेखि सबै मेड इन, कपडा पनि मेड इन नेपालै हो क्या, त्यो पाटनको ह्यान्डलुम बनाएको कपडाहरू युज गरेर अनि यो लेभलको हुनुपर्छ भनेर चाहिँ गरिरहेछौँ। अनि सस्टेनेबलको हिसाबले हेर्दाखेरि त्यहाँ मिनरल वाटर बेच्दैनौँ हामी, प्लास्टिक बेच्छौँ तर भेरी एक्सपेन्सिभ, त्यसलाई नभई नहुनेलाई मात्र हो होइन। त्यसपछि हामी त्यो हाम्रो फिल्टर वाटरै सर्भ गर्छौँ त्यहाँ हाम्रो ट्राभलर्सले होइन, त्यहाँ बस्ने गेस्टहरूले, उहाँहरूले त्यो खाइ नै राख्नु भएको छ अहिलेसम्म पनि।
भनेपछि आजको दिनमा ब्रिक्स क्याफे भयो, त्यसपछि बुटिक होटल दुईवटा भयो,
अनि त्यसपछि अब पाटनको बुटिक होटल पनि भयो,
एउटा पाटनको र एउटा
त्यही कमल पोखरीको
कमल पोखरी, अनि अर्को चाहिँ अवता वेलनेस।
अवता वेलनेस सेन्टर। अब त्यो पनि अवता वेलनेस सेन्टर पनि कस्तो भयो भने तपाईँको अब हामीले चाहिँ वेलनेस टुर अपरेट गर्न थाल्यौँ होइन। अनि त्यसपछि गर्दै जाँदाखेरि चाहिँ तपाईँको ट्राभलर्सहरू आउनुभयो, वेलनेस टुर गर्न नेपालमा आउनुभयो होइन। अब योगा गर्ने ठाउँ चाहियो भन्यो, अनि मैले चाहिँ अब कहाँ गर्ने त भन्दाखेरि हामीले त्यही ट्रेडिसनल कम्फर्टको छतमा चाहिँ मजासित चाहिँ म्याट्रेस सेट्रेस राखेर योगा गर्न लगाइयो। अनि एक दिन बिहान म आफै जहाँ हेर्न कस्तो हुँदो रहेछ, भइरहेको रहेछ त योगा भनेर हेर्न गएको, अब बेलुका त्यो ग्रुपले त्यहीँ पार्टी खाइराखेको थियो होइन, त्यहीँ।
ए।
अनि त्यही बिहान चाहिँ हत्तपत्त सफा गरेर त्यो चेयर्सहरू सबै हटाएर अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ ल यहीँ हो योगा गर्ने भनेर म्याट ओछाइराखेको थियो। तर आफैलाई पनि हेर्दाखेरि ओ my God, यो त अलिकति भएन यो होइन भन्ने लागिरहेको थियो। अनि लाग्यो त्यसपछि अनि खोजियो अन्त कतै यस्तो स्टुडियो छ कि जहाँ चाहिँ अलिकति इन्टरनेसनल ट्राभलर्सलाई नेपालको एउटा देखाउन लायकको चाहिँ छ कि भनेर खोजियो, तर कहीँ पाइएन क्या। अनि त्यो कता कता मनमा चाहिँ ओहो यस्तो एउटा खोल्न पाए त हुन्थ्यो भन्ने चाहिँ थियो। अनि ठ्याक्कै त्यही बेलामा पनि एउटा अपर्च्युनिटी त्यस्तै गरेर आइपुग्यो। त्यसपछि ल यो त पक्का पनि निड छ भन्ने जस्तो लाग्यो। अनि ल हुन्छ भनेर खोल्यौँ होइन। अनि अब खोल्दै जाँदाखेरि चाहिँ त्यो ठाउँ पनि राम्रै ठाउँमै थियो। त्यसपछि अब किन एउटा स्टुडियो मात्र किन त, त्योभन्दा एउटा अब वेलनेस भनेर एउटा योगा मात्र होइन नि त होइन, त्यसमा अब फुड पनि आउँछ, स्पाको कुराहरू छन् होइन, अब हेल्दी खानाको कुरा पनि भयो। अनि मान्छेलाई एउटा पिस होइन, अलिकति पिसले बस्ने, पिसले बुक रिड गर्ने ठाउँहरू, त्यो पनि एक काइन्ड अफ लाइक ए वेलनेसको पार्टै हो नि त होइन। ल गरौँ भनेर गरियो। अनि त्यो पनि कस्तो भन्दाखेरि तपाईँको गर्दै जाँदाखेरि चाहिँ अब खास टार्गेट त त्यो भनेर उ गरेको हो होइन, तर हेर्नुहोस् त अहिले एभ्री डे तपाईँको 50-60 जना मान्छे त्यहाँ बिहान 6 बजेदेखि क्लास हुन्छ, दिनको 4वटा 5वटा क्लासेस हुन्छ होइन। 50-60 जना मान्छे एभ्री डे, कोही उहाँ कोही गुवारखुबाट आउनुहुन्छ, कोही उहाँ के अरे उसबाट आउनुहुन्छ होइन, बुढानीलकण्ठबाट आउनुहुन्छ, बिहान 6 बजीको क्लासमा आइपुग्नुहुन्छ क्या।
अहिले त नेपालीलाई पनि भयो। अनि यो अहिले त म्याक्सिमम् के अरे हजुरको आउने भनेको नेपाली नै होला कि है?
Nepali it's a good fusion बन्यो क्या त्यो। जस्तो नेपाली एक्सप्याट कम्युनिटी अनि त्यसपछि इन्टरनेसनल ट्राभलर्स होइन। अनि अब टिचरहरू पनि त्यही एक्सप्याट कम्युनिटी, इन्टरनेसनल ट्राभलर्स पनि गेस्ट टिचर भएर बेला बेला आउनुहुन्छ होइन। अनि लोकल टिचरलाई पनि एउटा गुड ठाउँ भयो क्या, लर्निङ अपर्च्युनिटी पनि भयो।
लर्निङ अपर्च्युनिटिज कति भयो?
अनि जस अब त्यो लेभलको चाहिँ चाहि नै रहेको थियो। अनि यो अवतार चाहिँ अब भेरी ह्याप्पी, अब 3-4 वर्षमा चाहिँ एउटा खतरा ब्रान्ड चाहिँ बन्यो क्या।
And I must tell you, the food is really really good. एकदम।
अनि अब मलाई पहिला Royal Mountain Travel, Traditional Comfort यो ब्रिक्स भन्दा कसैले चिन्दैन थियो। अब अहिले मैले कतै इन्ट्रोडक्सन गर्नु पऱ्यो भने नि नेपालीहरूमा गऱ्यो भने अवतार भन्ने छिन्, ओ ये अवतार भन्नुहुन्छ।
त्यो एउटा प्रिमियमनेस चाहिँ एकदमै मेन्टेन गर्नुभएको छ। अनि I think अनि भेरी जस्टिफाएबल प्रिमियमनेस फेरि होइन?
अझ नाइस गार्डन होइन, यो सबै चिजले चाहिँ एउटा वेल रियल सेन्टर चाहिँ यस्तो हो है भन्ने कुरा चाहिँ अब मान्छेलाई आए अल्टिमेटली यो सबै चिज चाहियो नि
हो हो हो। अनि लोकेसन पनि अन स्पट ठ्याक्क एकदमै।
हो।
अनि अर्को चाहिँ हजुरको भर्टिकल भनेको चाहिँ आउटसाइड इनसाइड हिमालय भन्ने छ।
इनसाइड हिमालयज भन्ने त्यो म्यागजिन, त्यो चाहिँ 2011देखिकै हो। अब त्यसमा चाहिँ अलिकति अब कस्तो थियो भने अब मैले जति गर्दैछु यो जुन प्रब्लम आउँछ नि त्यसको सोल्युसन खोज्दै जान्छु क्या।
अन्त सोल्युसन चाहिँ बिजनेस बनिदिन्छ क्या।
सोल्युसन चाहिँ बिजनेस बनिदिन्छ क्या हामी।
You monetize your problem.
अनि त्यो इनसाइड हिमालयज पनि 2011मा एकचोटि एउटा पाटाको कन्फरेन्समा थाइल्यान्डमा गएको थिएँ। अनि त्यसमा चाहिँ नेपालको केस स्टडी चाहिँ एउटा स्पिकरले चाहिँ अब उहाँ चाहिँ नेपालसँग धेरैपल्ट आइसक्यो भएर एउटा नेपालको केस स्टडी देखाउनु भएको थियो होइन। त्यो देखाउँदाखेरि चाहिँ के हुन्छ भने उहाँले चाहिँ अब अनलाइन गुगलमा चाहिँ एभरेस्ट बेस क्याम्प भनेर टाइप गर्नुभयो, तर गुगलको तपाईँको दोस्रो पेजसम्म पनि कुनै पनि नेपाली कम्पनीको कन्टेन्ट चाहिँ आएन क्या, त्यहाँ थिएन क्या, देखाउनै भएको ल कुनै पनि छैन यहाँ होइन। अनि त्यसपछि फेरि हाम्रो चाहिँ तपाईँको अन्नपूर्ण भनेर ट्रेकिङ भनेर हालियो, त्यो भन्दाखेरि नेपालबाट जेनेरेट भएको कन्टेन्ट कुनै पनि थिएन क्या, नेपालीको जेनेरेट गरेको कन्टेन्ट भनौँ न। अनि त्यसपछि
हाम्रो कथा अरू कसैले भनिरहेछ?
त्यही त, अनि त्यसपछि आएर अरू कसैले पनि भनेको छ, अरू चाहिँ कस्तो भने अझ कमर्सियल बढी छ क्या त्यो कन्टेन्ट जुन रिडिङ गर्ने, रिड गर्न पर्ने, नेपाल आउनुलाई प्रिपेयर गर्न आउनु पर्ने कन्टेन्ट छैन क्या त्यसमा, more like a business selling point मात्रै छ क्या त्यसमा अझै पनि।
त्यो पनि छैन।
अनि त्यसपछि अनि आएर म फर्केर आएँ, आएर अनि हाम्रो साथीहरूलाई सुदीप सुदनहरू हुनुहुन्थ्यो, उहाँहरू साथीहरूलाई हेर्नुहोस् अब यस्तो यस्तो प्रब्लम छ अनि यो चाहिँ प्रब्लम सल्भ गर्नु पऱ्यो भनेर चाहिँ मैले कुरा राखेँ। कुरा राखेपछि हो ल गरौँ न त भन्ने, अब भनौँ न गरौँ, गर्ने भए गरौँ त भन्ने भयो। अनि त्यही रोयल माउन्टेन ट्राभलकै ब्लग पेजमा चाहिँ हामीले चाहिँ टन्नै कन्टेन्टमा चाहिँ हाल्न थाल्यौँ। अनि त्यो पनि अब हामीले एक्सप्याट कम्युनिटीहरूलाई खोज्दै, अब कसले त राइटर पनि पाउन गाह्रै थियो क्या त्यो बेलामा खास हुने भने चाहिँ। अनि त्यसपछि एक्सप्याट कम्युनिटीहरूलाई, अनि सुदन चाहिँ सेल्फ राइटर पनि हो, उसले पनि आफूले पनि लेख्थ्यो। अनि त्यो चाहिँ एक्सप्याट कम्युनिटीहरूलाई खोज्दै बोलाउँदै लेख्दै गर्नलाई कन्टेन्ट माग्दै गर्दै अनि त्यहाँ हाल्दै गऱ्यौँ। अनि गर्दै जाँदा चाहिँ तपाईँ के भयो भने कि अब हामीले त एक्सपेक्ट गरेर चाहिँ यहाँ त अब सबैले सेयर गर्नुहुन्छ होला होइन, सबैले यो कन्टेन्टमा त भिजिट गर्नुहुन्छ होला भनेर जस्तो लागेको थियो, भिजिट टन्नै हुन्छ होला जस्तो लागेको थियो, तर भएन क्या। किन भएन भन्दाखेरि त्यो चाहिँ it's a part of कमर्सियलै भयो क्या।
ए
रोयल माउन्टेन ट्राभलकै ब्लग पेज भनेपछि चाहिँ अब अर्को जे हामीले गर्न खोजेको त्यो कुरा चाहिँ हामीले त्यहाँ चाहिँ भनौँ न रिडरले अब मन पराउनु भएन होला जस्तो लाग्यो होइन।
पर्सेप्सन नै केही न केही बेचिरहेको छ टाइपको भयो।
अनि त्यसपछि चाहिँ हामीले चाहिँ अब के गर्ने त भन्दाखेरि चाहिँ होइन यसलाई इन्डिपेन्डेन्ट बनाउँ, या कम्पनीको थ्रुबाट नराखौँ। अनि एक दुईवटा प्रिन्ट पनि गरेका थियौँ हामीले, त्यो म्यागजिनै प्रिन्ट गऱ्यौँ, वर्षमा एकचोटिको गर्ने भनेर प्रिन्ट पनि गऱ्यौँ। त्यो प्रिन्ट गर्दाखेरि पनि त्यस्तो धेरै चाहिँ हामीले निड मान्छेले त त्यस्तो धेरै डिमान्ड भएन क्या, खोज्दै खोज्दै आउने मान्छे भएन क्या। अनि त्यसपछि होइन ल यसलाई चाहिँ अब यत्रो एफोर्ट त गरिराखेका छौँ हामीले त, यत्रो कन्टेन्ट क्रिएटरको पनि एउटा कम्युनिटी त त्यो बेलामा हामीले बनाइसकेका थियौँ, अब यसलाई इन्डिपेन्डेन्टै बनाएर अरूले पनि यसको चाहिँ बेनिफिट लिन पाउने किसिमले चाहिँ गरौँ, अलिकति ग्लोबल्ली नै फैलाउने किसिमले गरौँ यसलाई चाहिँ भनेर चाहिँ हुन्छ भनेर अनि ल इनसाइड हिमालय राखौँ न त। त्यसो भएपछि हामीले अब अब हामीले आफै पनि अपरेट गरिरहेको टिबेट भयो, भुटान भयो, नेपाल हिमालयज भयो, अब पाकिस्तान होला, यो हिमालयन रेन्जलाई नै कभर गर्न मिल्छ नि त त्यसो भयो भने त भनेर इन्डियाकै हिमालयन पार्ट पनि भयो, गरौँ त भनेर अनि ल इनसाइड हिमालयज भनेर गरियो। अनि त्यसपछि चाहिँ गरेदेखि चाहिँ बल्ल अनि त्यसपछि भिजिटर्स पनि टन्नै हुन थाल्यो वेबसाइटमा। अनि अब कन्टेन्ट क्रिएटर राइटरलाई पनि एउटा के हो भने यो त इन्डिपेन्डेन्ट हो भन्ने भयो। अनि सर्टेन टाइमसम्म एकजना एक्सप्याट कम्युनिटीले नै यसलाई लिड पनि लिइदिनु भयो एज ए चिफ एडिटर जस्तो गरेर, र उहाँले एकदमै त्यो डाइरेक्सन पनि दिनुभयो क्या, you should go this way होइन। अब हामीले भने कति कुराहरू no should not go this way होइन, उहाँको एडभाइसहरू पनि टन्नै थियो, एलिन टुडर भन्ने थियो, उहाँको एडभाइस टन्नै दिनुभयो। अनि त्यो एडभाइसबाट चाहिँ ल गरौँ न त भनेर राख्यो। तर आजको मितिमा 2020सम्ममा चाहिँ तपाईँको पेन्डेमिक अगाडिसम्म चाहिँ एकदमै खतरा भएको थियो। अनि त्यसपछि हामीले इभन पेन्डेमिक टाइममा पनि त्यसलाई 4वटा ल्याङ्ग्वेजमा पनि गरेका छौँ।
ए
तर अब त्यो ल्याङ्ग्वेज गरिसकेपछि 20 पछि चाहिँ यो अलि लामै भयो क्या पेन्डेमिक, जति हामीले सोचेको भन्दा चाहिँ धेरै लामो भयो क्या। त्यसले गर्दाखेरि अब त्यो सस्टेन गर्न अलिकति गाह्रो भइरहेको थियो। र यसलाई कसरी अब रिभाइभ गर्ने भन्दा चाहिँ अहिले यही अब इनसाइड हिमालयज भनेर यो कम्युनिटी टुरिज्मकै गरौँ न त। फेरि अब हामी सबै group of company, Royal Mountain Travel, Community Homestay Network सबैले कम्युनिटी टुरिज्म कुरा गर्ने, तर इनसाइड हिमालयजले आएर चाहिँ एभरेस्ट बेस क्याम्प अन्नपूर्णको मास टुरिज्म डेस्टिनेसनको कुरा गर्नु पनि मिलेन होइन। त्यो भन्दाखेरि ल यो स्पेसल कम्युनिटी टुरिज्मकै एडिसन निकालौँ न त भनेर अहिले रिसेन्टवाला चाहिँ त्यो निकालौँ भनेको।
यो अहिले रिसेन्टवाला चाहिँ
त्यसपछि त त्यसले चाहिँ एक किसिमको भनौँ न अब एउटा कफी बुक पनि भनौँ, प्लस अब हाम्रो नेक्स्ट जेनेरेसनलाई पनि ए नेपालको फ्युचर टुरिज्म भनेको त के रहेछ त, खालि हिमाल पहाड त्यो मात्रै त होइन नि, ट्रेकिङ राफ्टिङ जुन हामीले भन्दै आएको एडभेन्चर मात्र होइन, यस्तो यो कम्युनिटी यो कल्चर होइन।
एडभेन्चर मात्र होइन।
अनि प्लस अब हाम्रो यो मोनुमेन्ट्स टेम्पलको यो साइट्सहरूको पनि, अनि इन रिमोट एरियामा फेरि होइन, काठमाडौँ यो सेन्ट्रिक काठमाडौँ चितवन पोखरा मात्र होइन कि इभन रिमोट एरियामा पनि यो टुरिज्म पोटेन्सियल रहेछ नि त भनेर एउटा राम्रो पढ्ने बुक पनि भएको छ क्या हुनु चाहिँ। र हामीले अहिले 3000 कपी छापेका थियौँ, अलमोस्ट 6-7 महिनामा त्यो 3000 कपी सिद्धिसक्यो, अर्को 3000 कपी छापिसक्यौँ फेरि।
अनि यो चारवटा ल्याङ्ग्वेज चाहिँ कुन कुन चुज गर्नुभयो?
यो फ्रेन्च, इटालियन, स्पेनिस र जर्मनी गरेर
ए ओके, त्यो आफ्नै टार्गेट ग्रुप मार्केटलाई उ गरेर।
अलिक त्यही यही समस्या यही प्रब्लमलाई नै सल्भ गर्न खोजेको कि, किनभने अब जर्मन ट्राभलर्सले चाहिँ जर्मनहरूले नेपाल आउँदाखेरि चाहिँ जर्मनै कन्टेन्ट खोज्छ नि त, अब हामी नेपालबाट त छैन त्यो फेरि
एक्ज्याक्टली। अनि यो अघिको जुन हामीले सुरुमा प्रब्लमको कुरा गरेको थियौँ नि कि जस्तै फर इक्जाम्पल आरएमटी जस्तो ब्रान्डलाई अब यत्रो 30 वर्ष नेपालमै के अरे अपरेसनली स्मुथ हुनलाई टाइम लाग्यो, अनि मेबी अबको नयाँ जेनेरेसनले चाहिँ बाहिर ब्रान्ड बिल्ड गर्छ भन्ने कन्टेक्समा चाहिँ Inside Himalaya could be one of that example. किन भन्दा अब त कन्टेन्टलाई लेभरेज गरिसकेपछि त यो त अब जस्तै फर इक्जाम्पल यदि आजको दिनमा कुनै जर्मनले इनसाइड हिमालयको बुक पढिरहेको छ भने त उसको दिमागमा त इनसाइड हिमालय त ब्रान्ड त छाप्यो नि त होइन।
छापियो हो।
त्यो कन्टेक्समा त्यो पनि एउटा स्मार्ट मुभ जस्तो हो कि जस्तै coming from a media and marketing background मलाई चाहिँ कस्तो भेरी स्मार्ट मुभ जस्तो फिल हुन त अभियसली it's an impact, हामीले हाम्रो स्टोरी भन्ने हो होइन, हामीले हाम्रो स्टोरी नभने अरूले कहाँ भन्छ त नि होइन भन्ने हिसाबबाट छ। तर
होइन, हामी नै हो कि अथेन्टिक पर्सन हाम्रो स्टोरी बताउनु क्या होइन।
100%
तर हामीले नै नभएर सधैँभरि अरूबाट, अब अरूबाटको कन्टेन्ट भनेको कमर्सियलै हुन्छ होइन।
एकदमै
तर अब राम्रो कुरो के छ अहिले भन्दाखेरि तपाईँहरूको नेपालको कन्टेन्ट चाहियो भने चाहिँ धेरै मान्छेहरू चाहिँ इनसाइड हिमालयजमा खोज्न थाल्नु भएको छ क्या।
नाइस। अनि Inside Himalaya could be in a long run a lead generator for RMT नि त होइन, मेबी it already is.
हुनसक्छ हुनसक्छ हुनसक्छ। तर अब अहिलेसम्म हामीले चाहिँ त्यसलाई कमर्सियल त्यसबाटै बिजनेस जेनेरेट गरेर कम्पनी ग्रो गरौँ भन्ने चाहिँ अहिलेसम्म चाहिँ छैन त्यो होइन। अब अलिअलि चाहिँ हुन्छ, जसो अहिले यो कम्युनिटी टुरिज्मलाई चाहिँ हामीले अलिअलि गरिराखेका छौँ होइन। तर रोयल माउन्टेनलाई नै त यो अहिले भन्न त्यतिसम्म जान नि परिरहेको छैन भनौँ न। तर अब you never know फ्युचरमा होइन, if हामीसँग जब गुड लिडिङ टिम भयो भने त अफकोर्स त्यो हुन पनि सक्छ।
You never know.
तर त्यसलाई अझै पनि हामीले चाहिँ इन्डिपेन्डेन्टली मान्छेले चाहिँ रिडिङ मेटेरियल बनाओस् क्या। त्यही भएर हामीसँग कुनै एड हाल्दैनौँ, कमर्सियल हो, रिसोर्सफुल होस् क्या।
Resourceful होस्
हामीले कुनै पनि कमर्सियल एडहरू यिनीहरू नराख्ने नै एकदम स्ट्रिक्टली नै नगरौँ नै भनेर बसेका छौँ क्या।
भन्छ। अहिलेको लागि चाहिँ त्यसको सस्टेनेबिलिटी हजुरलाई मतलब होइन, I funded through my के अरे मेन कम्पनी भन्ने
It's part of marketing बजेटै हो नि, it's part of marketing budget हो।
okay,
अब काहीँ न काहीँ त हाल्नु पऱ्यो त्यो त होइन।
100% 100%
तर अब जुन जुन इन्भेस्टमेन्ट चाहिँ अब फ्युचरसम्मलाई काम लाग्छ भने why not.
exactly. अब हामी कुरा गरौँ कम्युनिटी होम Community home network, community homestay network होइन?
Community homestay network, community homestay network चाहिँ अब कम्पनी भयो, तर अब हामीले कुरा गर्दा चाहिँ कम्युनिटी टुरिज्म नै अलि वाइडर रेन्जमै कुरा गर्नु पर्ला जस्तो लाग्छ,
ओके, यो
किनभने बाहिरतिर अब यो community it's a part of यो कम्पनी, यो कम्युनिटी होमस्टे नेटवर्क चाहिँ नेपाल बेस्ड कम्पनी जस्तो भयो, तर एक्चुअली हामीले गर्न खोजेको त कम्युनिटी टुरिज्म नै प्रमोट गर्न खोजिरहेको कि।
ल त्यसो भए यसो गरौँ न त, यो कम्युनिटी होमस्टे नेटवर्क चाहिँ कसरी जन्मियो होइन, अनि त्यहाँबाट चाहिँ हामी कम्युनिटी टुरिज्ममा उ गरौँ होइन। यो भन्दै गर्दाखेरि चाहिँ मैले अडियन्सलाई चाहिँ एउटा के भन्न मन लाग्यो भन्दाखेरि, शिव दाईलाई लास्ट टाइम भेट्दाखेरि चाहिँ होइन, I think one hour 1.5 आवरको हाम्रो कन्भर्सेसन थियो, अनि सबै कुरा गर्दाखेरि कुरा गर्दा थियो नि कम्युनिटी होमस्टे नेटवर्कको कुरा गर्न साथ शिव दाई is like more excited, more happy हुनुहुन्छ किन अहिले पनि। अनि I feel that you're personally so passionate about this होइन। सो कम्युनिटी होमस्टे नेटवर्क चाहिँ कसरी जन्मियो ल?
यो चाहिँ खास चाहिँ अब यति यो आजको मितिमा यत्रो ठुलो हुन्छ भन्ने त्यो सोचाइ पनि थिएन छन चाहिँ होइन। तर त्यो बेलामा चाहिँ कस्तो छ भने अब अलिअलि ट्राभलर्सले अलिअलि अथेन्टिक एक्सपिरियन्स पनि खोज्दै थिए र हामीले पनि अब भर्खर भर्खर भनौँ न त्यो बाटो हुन्छ कि भन्ने अब त्यत्तिकै टेस्ट पनि भएको त थिएन, यो बारेमा खासै कुरा पनि चल्दैन थियो त्यति बेला। 2011मा चाहिँ Nepal tourism board Nepal visit Nepal 2011 भन्ने एउटा क्याम्पेन हुँदै नेपाल टुरिज्म बोर्डबाट, त्यो बेलामा चाहिँ नेपालमा चाहिँ होटलहरू एकदम कम थिए होइन। त्यसपछि चाहिँ यो उहाँले चाहिँ अब होटलहरू नहुँदाखेरि चाहिँ यसलाई चाहिँ अब प्रमोट गर्ने, बस्ने एकोमोडेसन नपुग्ला भनेर होमस्टे कन्सेप्ट चाहिँ त्यो बेला लिएर आयो होइन। त्यो चाहिँ कस्तो भयो भने एक दिन चाहिँ हाम्रै एकजना अफिसमा एकजना गाइड हुनुहुन्थ्यो, जो उहाँ चाहिँ पनौतीको हुनुहुन्थ्यो, अशोक अमात्य भन्ने, अनि पनौतीबाटै हुनुहुन्थ्यो। अनि उहाँको छोरीको एउटा इभेन्ट थियो, अनि त्यसपछि मलाई बोलाउनु भएको थियो। जान त म पनौती पहिला पनि गएको थिएँ, पहिला पनि हामी अलिअलि गेस्ट त त्यो पनौतीमा पठाउँथ्यौँ। एउटा हाम्रो डच मार्केट चाहिँ अलिकति त्यतातिर पनौती यो नमोबुद्ध धुलीखेल त्यो एरियामा जाने चाहिँ थियो अलिअलि। अनि त्यसपछि त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको अनि उसँग म पनौती बजार चाहिँ घुमेँ। अब उसँग घुम्दाखेरि चाहिँ तपाईँको अर्कै किसिमको सोचाइ आयो क्या, जब जब उसले बतायो नि त यसको पोटेन्सियल यस्तो यस्तो हो भने, अनि मलाई पनि लाग्यो कि त्यही हामी तपाईँको 14-15 किलोमिटर नजिकको चाहिँ भक्तपुर चाहिँ त्यत्रो ट्राभलर्स गइरहेछ होइन, गइराख्नु भएको छ। त्यत्रो ट्राभलर्स गएर तपाईँको त्यहाँ इभन इन्ट्रेन्स फी 1000 रुपियाँ इन्ट्रेन्स फी पनि तिरेर त्यहाँ त्यत्रो ट्राभलर्स गइराखेको छ भने त्यहीँबाट अलिकति पर पनौती त हामीले किन ट्राभलर्स लान सकेनौँ त भन्ने कुरा चाहिँ जोस कन्भर्सेसनमा चाहिँ त्यस्तो हुँदै गयो। अनि अब अफकोर्स त्यो ल्याक अफ इन्फ्रास्ट्रक्चरै हो एक त होइन, अब त्यहाँ त एकोमोडेसन थिएन धेरै बस्ने। अनि त्यसपछि चाहिँ कुरै गर्दा गर्दै अब मैले अशोकलाई चाहिँ ल तिम्रो घरबाटै सुरु गरौँ त, तिम्रो घरबाट एउटा दुईवटा कोठा बनाऊ।
यो क्लिक चाहिँ कसरी भयो त? त्यही घुम्दै फेरि नै हजुर दिमागमा क्लिक भयो?
ग्रुप भयो, किनभने होमस्टे कता कता त सुन्ने त्यो अब त्यो 11कै कुरा त थियो होइन। अनि त्यसपछि चाहिँ त्यो अब एउटा ल गर न त होमस्टे तिम्रो घरबाट स्टार्ट गर, म गेस्ट पठाउन ट्राई गर्छु भन्ने भयो क्या, just like try I mean हुन्छ नि भनेर गऱ्यौँ। अनि त्यसपछि हुन्छ भने उसले, अनि त्यो गर्दै गर्दाखेरि चाहिँ ट्राभलर्स दुईवटा ट्राभलर्स पठाइयो। दुईजना ट्राभलर्स पठाउँदाखेरि त तपाईँको कस्तो भने एकदम राम्रो फिडब्याक आयो क्या। उहाँले मलाई आएर भन्दाखेरि त my God यस्तो पो हुनुपर्छ यताउता भने त अन्त साँच्चै हो जस्तो भयो। अनि फेरि अरू ट्राभलर्स त्यस्तै अब जसले अलिकति होइन त्यस्तो किसिमको एक्सपिरियन्स खोजिराखेको हुन्छ, अब त्यसै त जो पाए त्यो पठाउनै मिलेन। अनि एक त्यस्तै एक्सपिरियन्स खोजिराख्ने ट्राभलर्स जसलाई मैले अलिकति राम्रोसँग चिन्छु उहाँहरूलाई फेरि अर्को 4-5 जना पठाएँ, अनि उहाँहरू झन् एक्साइटेड हुनुभयो होइन। अनि ओहो यो त झन् राम्रो होला, ल अब यसलाई चाहिँ बढाउँदै पनि लैजानु पऱ्यो भनेर चाहिँ अनि बढाउँदै उहाँहरूले पनि त्यतातिर चाहिँ ट्रेनिङ गर्ने अब त्यो वुमेनहरूलाई पनि ट्रेनिङ त गर्नु पऱ्यो, ल्याङ्ग्वेजको ट्रेनिङ पनि हाम्रो गराउनु पऱ्यो देखि लिएर सबै काम त थियो। अनि त्यो बिस्तारै हामीले चाहिँ ल यो गर्दै जाउँ गर्दै जाउँ भनेर अलिअलि सपोर्ट गर्दै गर्दै गरियो। अनि गर्दै जाँदाखेरि चाहिँ तपाईँको बढ्दै गयो क्या। अनि जति अब ट्राभल अनि जति ट्राभलर्स पठाउँदै गऱ्यौँ तब त्यो त्यहाँको स्टोरी त खतरासित आउँदै गयो। अनि हामी पनि एकदम एक्साइटेड भयौँ, ओहो यो त गजबको कुरो रहेछ, ल यो त गर्नुपर्ने रहेछ, बढाउनै पर्ने रहेछ भनेर। अनि त्यहाँ बढाउँदै बढाउँदै अनि त्यसपछि हामीले अर्को ठाउँमा पनि सुरु गऱ्यौँ। अनि जुन चाहिँ नुवाकोटमा एउटा बेलकोट भन्ने गाउँ थियो त्यहाँ चाहिँ सुरु गऱ्यौँ। अनि त्यहाँ सुरु गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के थियो भने एउटा स्कुल थियो क्या। त्यो स्कुलमा चाहिँ अलिकति अब मैले सपोर्ट गर्न पनि यही सिएसआर अन्तर्गत सपोर्ट गर्नु गरिरहेको थिएँ मैले। दुईजना टिचरको चाहिँ मेरो अफिसकै पेरोलमै राखिदिएको थिएँ क्या।
ए ओके,
इङ्ग्लिस र म्याथ पढाउने टिचर उहाँहरूको डिमान्ड थियो।
भनेर मैले पेरोलमा राख्दै थिएँ। अब यो सधैँ पेरोलमा राखेर पनि साध्य हुँदैन। त्यसपछि त्यही पनौतीकै मोडललाई चाहिँ लगेर त्यहाँ पनि एउटा बनाउँ। अनि त्यसपछि त्यो बनाइसकेपछि चाहिँ त्यहाँबाट अलिकति फन्ड जुन यो 20% हाम्रो फन्ड जम्मा हुन्छ कम्युनिटी फन्ड, त्यो फन्डबाट चाहिँ हामीले चाहिँ टिचरको स्यालेरी तिर्न मिल्छ होला नि त भनेर त्यो कन्सेप्टले चाहिँ त्यहाँ पनि डेभलप गऱ्यौँ। तर
सायद यो भन्दै गर्दाखेरि हजुरले पहिला यो 20%वाला कुरालाई अझै खुलाउनु पर्छ होला। के हो 20%?
यो 20% भने चाहिँ जस्तो यो कम्युनिटी होमस्टे नेटवर्कको एउटा बिजनेस मोडल चाहिँ के भन्दाखेरि 20-20 भन्ने छ क्या हाम्रो चाहिँ 20-20 मोडल भने चाहिँ। अनि यो चाहिँ कस्तो भने हामीले चाहिँ तपाईँले कम्युनिटी होमस्टे नेटवर्कले चाहिँ इन्डिभिजुअल घरलाई इन्डिभिजुअल फ्यामिलीलाई सपोर्ट गर्ने होइन क्या, हामीले चाहिँ कम्युनिटीलाई नै सपोर्ट गर्ने क्या। तर उहाँहरूलाई के मेसेज दिन खोजिरहेछौँ भन्दाखेरि कम्युनिटीमै काम गर्नुहोस्, मिलेरै गर्नुहोस्, बाँडेरै खानुहोस् भन्ने किसिमको एउटा कम्युनिटी नै बनाएर मात्रै गर्ने भन्ने छ क्या हाम्रो चाहिँ।
सो हजुरले कम्युनिटी भन्दै गर्दाखेरि चाहिँ एउटा घर होइन, चाहिँ 10वटा घर मिलेर एउटा कम्युनिटी बन्यो,
मिनिमली 5-6वटा घर चाहिँ मिलेर चाहिँ त्यसलाई चाहिँ कम्युनिटी भनेर अब जुन ठाउँमा हुन्छ त्यहाँको कम्युनिटीमा रजिस्टर गर्नु पऱ्यो, दर्ता गर्नु पऱ्यो र दर्ता गरिसकेपछि ब्याङ्क एकाउन्ट खोल्नु पऱ्यो होइन।
दर्ता गर्नु पर्यो।
त्यो सबै गरेपछि अनि हामीले चाहिँ हाम्रो नेटवर्कमा लिएर आएर उहाँहरूलाई प्रमोट गर्छौँ। अनि 20-20 चाहिँ यो किन भन्दाखेरि चाहिँ अब यो हामीलाई चाहिँ के पनि लाग्छ भने अब हामीले कुनै एउटा गाउँमा गएर 5वटा घरलाई पिक गरेर 5वटा घरलाई चाहिँ एन्टरप्रेनर्स बनाएर त्यो बाँकीले त के गर्ने त होइन भन्दाखेरि त्यो बाँकीलाई फ्यामिलीलाई गाउँमा पनि उहाँहरूले पनि टुरिज्मबाट के बेनिफिट पाउनुहुन्छ भने त्यसलाई कसरी मोडलिङ गर्ने भन्ने कुराले चाहिँ
भनेको इन्भेन्सनै भयो एउटा यो मोडल।
भयो।
भन्न खोजेको त्यो गाउँमा 50वटा घर छ अरे, तर हाम्रो कम्युनिटी 10वटा मात्र भयो भने चाहिँ 40जनाले पनि फाइदा लिन पर्यो।
टुरिज्मबाट त फाइदा लिनु पर्यो होइन। भनेपछि हामीले के भने 20-20 मोडल भनेर बनायौँ क्या। अनि 20 मोडल भन्ने चाहिँ कसो, जस्तो हामीले सपोज अब कुनै ट्राभलर्सले चाहिँ $125 चाहिँ कुनै एउटा बुक गर्यो ट्रिप होइन, त्यसपछि हामीले त्यसको 80% चाहिँ हामीले चाहिँ त्यो कम्युनिटीको एकाउन्टमा हालिदिन्छौँ।
बुक गर्यो। ओके, ए ओके, सुरुको फर्स्ट 20% चाहिँ त्यो नेटवर्कको इन्कम भयो,
त्यो नेटवर्कको इन्कम भयो यो सुरुको।
20%
अनि 80% चाहिँ हामीले चाहिँ त्यो कम्युनिटीको एकाउन्टमा जाने भयो, ब्याङ्क एकाउन्टमा जाने।
ब्याङ्क एकाउन्टमा जाने भयो।
अनि कम्युनिटीको एकाउन्टबाट पनि अर्को त्यहाँबाट पनि 80% चाहिँ यो होस्ट फ्यामिलीको एकाउन्टमा जाने भयो क्या।
जस्तै अब 5-10वटा घरको कम्युनिटी छ अरे, दुईजना आयो एउटा घरमा बस्ने भयो होइन, भने चाहिँ त्यो 80% चाहिँ त्यो घरको मान्छेलाई जाने भयो।
जस्तो तपाईँको 125को तिर्यो भने एक्जाममा सजिलो, त्यसपछि त $100 चाहिँ कम्युनिटीको एकाउन्टमा गयो। कम्युनिटीको एकाउन्टमा 100 गएपछि होस्ट फ्यामिली जसले घरमा राख्यो नि त्यो ट्राभलर्सलाई, उसकोमा चाहिँ $80 जाने भयो क्या।
ए अनि त्यहाँ कन्फ्लिक्ट हुँदैन कसकोमा राख्ने, त्यो 5वटा घर छ 10वटा घर।
त्यो चाहिँ अब हामीले रोटेसन मिलाउनु भनेर उहाँहरूलाई नै यसरी मिलाउनु पर्छ भनेर त्यो एउटा मोडलले पनि हामीले उहाँहरूलाई चाहिँ भन्छौँ, सबै बाँडेर राख्नु पर्यो, एउटैले चाहिँ राख्नु मिलेन होइन।
ए ओके,
अनि उहाँहरूले पनि एउटा कमिटी बनाउनुहुन्छ क्या त्यसमा अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, कोषाध्यक्ष हुन्छ होइन, त्यो कमिटी बनाएरै गर्नुहुन्छ। त्यो चाहिँ हामीले चाहिँ उहाँहरूलाई सजेस्ट चाहिँ गर्छौँ यसरी यसरी गर्छौँ भनेर, तर हामी त्यति धेरै इन्टरफेयर चाहिँ गर्दैनौँ।
ए भने चाहिँ उहाँ काइन्ड अफ हजुरले त एउटा अन्टरप्रेन्योरियल ग्रुप बनाइदियो जस्तो भयो कि है।
हो, यो किनभने यो एउटै चिजले एकजनाले मात्र सम्भव नहुने कुरा पनि हो क्या, अलिकति डाइभर्स पनि चाहियो होइन। अनि अब त्यहाँ त होटल त रुम पनि अब एउटा कोठाले त पुग्दैन, अब 10जना फ्यामिली भयो भने त त्यहाँ त दुईवटा दुईवटा रुम गऱ्यो भने त 20वटा रुमको क्यापेसिटी त भयो नि त। अनि एउटा
उस्तै पऱ्यो सबै भएभरको घरै प्याक हुन सक्यो।
घरै हुन प्याक हुन सक्यो।
अनि ओके, सो मैले के बुझेँ भन्दाखेरि हजुरले एउटा कम्युनिटीलाई चाहिँ ग्रुप बनाएर तिनीहरूलाई एउटा रेभेन्यू जेनेरेसन मोडल बनाइदिनु भयो, एउटा पोलिसी जस्तो बनाउँछन् उनीहरूले, जसले गर्दाखेरि सबैलाई ऊ हुन्छ।
हजुर
अनि हजुरको नेरेटिभ चाहिँ त्यो गाउँ नै लाई फाइदा हुनु पर्यो।
हो। अनि यो बाँकी रहेको कम्युनिटी फन्डमा जब 80% होस्ट फ्यामिली गयो नि त, अब बाँकी रहेको अर्को $20 छ 20%, यो चाहिँ त उहाँहरूले चाहिँ यो कम्युनिटीभन्दा बाहेककोलाई चाहिँ बेनिफिट हुने काम गर्नु पऱ्यो क्या। सपोज अब त्यही त्यस्तो टिचर हायर गर्नु पऱ्यो कि स्कुललाई कम्प्युटर चाहियो कि, अनि त्यसपछि आएर अब कसैले स्ट्रिट लाइट हाल्नु भएको छ कुनै ठाउँ कम्युनिटीमा होइन।
ए ए ए I thought त्यो $20 चाहिँ कम्युनिटीको मेन्टेनेन्समा जान्छ, सिक्युरिटी मतलब I don't know CCTV हाल्ने के हाल्ने, तर हजुरको पोलिसी चाहिँ आउटसाइड अफ that. Okay,
यो चाहिँ बिजनेस मोडल चाहिँ कम्युनिटी होमस्टे नेटवर्कको बिजनेस मोडल चाहिँ यो हो क्या।
कसरी बनाउनु भयो? How did you invented this model? कतै बाहिर सिकेर आउनुभएको कि?
होइन, यो मोडल चाहिँ एक्चुली हामीले नै हाम्रै टिममै बसेर छलफल गरी गरी गरेकै टिम हो क्या यो चाहिँ। अनि अब बरु अहिले बाहिर चाहिँ मजाले रिप्लिकेट भइरहेछ टन्नै कन्ट्रीहरूमा चाहिँ, नेपाल बाहिर चाहिँ मजाले रिप्लिकेट भइरहेछ।
नेपाल बाहिर। ओके, हजुरले यसमा चाहिँ के अरे ऊ पनि के अरे फन्ड पनि रेज गर्नुभयो भन्दै हुनुहुन्थ्यो नि हजुर, होइन?
फन्ड भन्नाले चाहिँ अब त्यसलाई चाहिँ एज अ तपाईँको कस्तो थियो भने एक यो चाहिँ कम्युनिटी जुन स्टार्ट गऱ्यौँ हामीले त्यस बेला चाहिँ अनि अब हाम्रो सिएसआर फन्ड अन्तर्गत चाहिँ यसलाई चाहिँ एउटा रोयल माउन्टेन ट्राभलको चाहिँ एज अ सिएसआर जस्तो चाहिँ हामीले गरायौँ यो होमस्टे कम्युनिटी। त्यो बेलामा कम्युनिटी होमस्टे नेटवर्क भनेर रजिस्टर पनि थिएन। अनि सिएसआर गऱ्यौँ। अनि त्यहाँ जाने एकजना पहिले सुरुमा आएपछि एकजना स्टाफ पनि राख्यौँ, एकजना चाहिँ तपाईँको पनौतीबाटै पुनम गुप्ता भन्ने उसलाई चाहिँ स्टाफ एज ए स्टाफ बनायौँ पनौती, त्यो लोकलबाटै लिएर आयौँ फेरि होइन, उसलाई स्टाफ बनाएर राख्यौँ। स्टाफ भएर उसले एकजना स्टाफबाट काम गऱ्यो सिएसआर फन्ड अन्तर्गत। अनि त्यसपछि फेरि त्यसपछि अर्को एकजना थप्यौँ, दुईजना टिम भयो होइन। अनि त्यसलाई अब बढाउँदै बढाउँदै लग्यो। अनि त्यसपछि बल्ल 2017मा गएर चाहिँ यसलाई चाहिँ एज अ अब भनौँ न as a social enterprise भनेर रजिस्टर गर्ने भनेर 2017मा लगेर चाहिँ रजिस्टर गरियो यसलाई। अनि रजिस्टर गरिसकेपछि अब त्यही 17मै एउटा अपर्च्युनिटी चाहिँ मलाई चाहिँ तपाईँको एउटा इम्प्याक्ट ट्राभल एलायन्स भन्ने थियो युएसमा। अनि यहीँ एकजना ट्राभलर्सकै थ्रुबाट चाहिँ उहाँलाई इन्ट्रोड्युस भएपछि उहाँले चाहिँ उहाँहरूको चाहिँ इम्प्याक्ट ट्राभल एलायन्सको एउटा कन्फरेन्स हुँदै रहेछ न्युयोर्कमा, अनि बोलाउनु भयो। अनि कन्फरेन्स पनि तपाईँको चाहिँ ओपनिङ चाहिँ युएन बिल्डिङमै भएको थियो क्या, जमैकाको हलमै भएको थियो। अनि त्यसपछि त्यो सेकेन्ड डेमा चाहिँ एउटा आउटसाइड त्यो युएन बिल्डिङको आउटसाइड चाहिँ एउटा मलाई चाहिँ 10 मिनटको एउटा प्रेजेन्टेसन दिने अपर्च्युनिटी मिलेको थियो यो कम्युनिटी होमस्टे नेटवर्क बारेमा चाहिँ, अब यही हामीले गरिरहेको बारेमा। अनि त्यहाँ देखाउँदा प्रेजेन्टेसन देखाउँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ Booking.comको मान्छेहरू पनि हुनुहुन्थ्यो क्या त्यहाँ। अनि उहाँहरूसँग उहाँ पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ त्यसपछि तुरुन्तै मलाई चाहिँ अब जस चिनापर्ची भयो। अनि त्यसपछि 2018मा चाहिँ Booking.comले चाहिँ यो सायद बुकिङ 17मा स्टार्ट गरेको थियो। 18मा चाहिँ Booking.comको चाहिँ बुकिङ बुस्टर प्रोग्राम भन्ने गरेको थियो, उनीहरूले 17 8 गर्दै थियो। अनि उहाँले चाहिँ एभ्री इयर 10जना स्टार्टअप वर्ल्ड ग्लोबली 10जना स्टार्टअपलाई लिएर आएर त्यहाँ चाहिँ Booking.comकै अफिसमा राखेर एकदमै इन्टेन्सिभ ट्रेनिङ दिनुहुन्थ्यो। त्यो पनि उहाँहरूको चाहिँ एउटा सिएसआर अन्तर्गतै थियो। अनि त्यो चाहिँ त्यसमा चाहिँ हामी सेलेक्ट भयौँ कम्युनिटी होमस्टे नेटवर्क, र म र अनि हाम्रो यो सुदीप सिंह भन्ने हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ, जसले लिड लिइराख्नु भएको थियो यसको, उहाँ र म गएर चाहिँ हामी अलमोस्ट 3 विक्स चाहिँ तपाईँको एम्स्टर्ड्याममा बसेर इन्टेन्सिभ ट्रेनिङ भयो। त्यहाँ चाहिँ कति कुराहरू त तपाईँको थाहै नभएको कुराहरू सिक्ने अपर्च्युनिटी पाइयो। हामीले जुन चाहिँ होमस्टे देखिरहेको चिज त उहाँहरूले त यसलाई त खतरा चिज हो भन्ने देख्नु भयो होइन। अनि त्यसपछि चाहिँ अब त्यो गर्दाखेरि त्यो बेला चाहिँ हामी चाहिँ 7वटा जति कम्युनिटीलाई चाहिँ गरिरहेको नेटवर्कमा राखिरहेको थियौँ। अनि उहाँहरूले चाहिँ यसलाई तपाईँहरूले बढाउनु पऱ्यो, यो गर्नु पऱ्यो, अब के चाहियो होइन, फन्ड चाहियो भनेपछि अनि त्यो बेलामा मैले अब फाइनल्ली हामीले चाहिँ 3 हप्तापछि पिच गर्नुपर्ने थियो।
फन्ड चाहियो।
अनि त्यो पिच गर्दाखेरि चाहिँ हामीले चाहिँ 225,000 युरो चाहिँ ग्रान्ट पायौँ त्यो बेलामा चाहिँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ अब त्यो चाहिँ पहिला त्यो बेलासम्म चाहिँ रोयल माउन्टेन ट्राभलको अफिसमै थियो त्यो अफिस पनि। अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ सेपरेट अफिस, त्यो हाम्रो अब पिचमा पनि हाम्रो थियो त्यो सेपरेट अफिस खोल्ने, अरू कम्युनिटीलाई पनि इन्भल्भ गर्ने, राम्रो वेबसाइट बनाउने, अनि अरू सोसियल मिडियाबाट मार्केटिङ गर्ने र कम्पनी लिएर पनि गर्ने, अनि प्लस अब अलिअलि ट्रेनिङ पनि कम्युनिटीहरूलाई ट्रेनिङ पनि गर्ने भनेर त्यो फन्ड अन्तर्गत चाहिँ यहाँ गरियो। त्यो 2018मा त्यो सेलेक्ट भयो, ल्याइयो ग्रान्ट। 19सम्म एकदमै राम्रो भइरहेको थियो। अनि अब पेन्डेमिक 2020मा चाहिँ अब त्यो पेन्डेमिकले चाहिँ फेरि भयो, अब ट्राभलर्स त आउनु पाएनन्। तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ स्टप चाहिँ गरेनौँ क्या, किनभने भित्र इन्टरनल गर्नुपर्ने कुराहरू चाहिँ टन्नै थिए क्या। त्यसपछि चाहिँ हामीले चाहिँ ल होइन यसलाई कन्टिन्यू गरौँ भनेर चाहिँ कन्टिन्यू गरियो। अनि त्यसपछि 2021मा तपाईँको इभन हामीले अब सिइओलाई पनि हायर गऱ्यौँ, उल्टो सबैले फायर गरिदिन्थ्यो त्यो बेलामा, हामीले चाहिँ हायर गऱ्यौँ उल्टो। हाम्रो आयुष्य प्रसाई सिइओ हुनुहुन्छ अहिले, उहाँलाई हायर गरेर ल यो चाहिँ अब यसलाई यो टाइममा चाहिँ बिजनेस हुन त अब हामीले चाहिँ 2 वर्ष जति अलिक कम होला भन्ने लागेको थियो, यो धेरै अलि लामो भयो। अनि उहाँलाई चाहिँ ल यसरी लैजाउँ भनेपछि उहाँ चाहिँ धेरै इन्ट्रेस्टेड भएर आउनुभयो र यसलाई ग्रो गरिने हामीले काम चाहिँ कन्टिन्यू गरि नै राख्यौँ। र अनि अब इभन 2020मा तपाईँ पेन्डेमिक टाइममा पनि अब अप्ठ्यारै भयो, लामो भयो, तर हामीले त ठिक छ हामीले त आफ्नो किसिमले त गर्न त आँट्यौँ, तर कम्युनिटीको पनि प्रब्लम भयो क्या। अनि कम्युनिटीलाई पनि त अब कसरी सस्टेन गर्ने, नत्र त उहाँहरू त अलिअलि भर्खर भर्खर ट्राभलर्स जान सुरु भएको, अनि त्यसपछि त उहाँहरूको त जब त काम भएन नि त। अनि त्यसपछि उहाँहरूलाई चाहिँ फेरि बुकिङसँग कुरा गरेर, बुकिङ.कमसँग कुरा गरेर अलिअलि फन्ड लिएर आएर उहाँहरूलाई चाहिँ जस्तो चितवनमा चाहिँ तपाईँको उहाँहरूको लागि चाहिँ हाँस पाल्न लगाएर होइन, अनि त्यो हाँसलाई चाहिँ तपाईँको चाहिँ हामीले किनिदिएर हामीले ब्रिक्स क्याफेमा ट्रेडिसनल कम्फर्टमा सुरुमा ल्याएर हाँस पनि बेच्न लाउने, प्लस त्यहाँ चाहिँ तपाईँको हाम्रो मेनु नै स्पेसल चितवनको लिएर आएको चाहिँ हाँसको अब भनौँ न विभिन्न परिकार बनाएर सेल गर्न सेल गऱ्यौँ। अनि त्यसपछि हामी ल्याउँदै गयौँ, उहाँहरूलाई ग्रान्ड अलिअलि फन्ड दिएर त्यसलाई ल तपाईँहरू चाहिँ एकजनाले चाहिँ 20-20वटा चल्ला पाल्नुहोस् भन्दै फन्ड दिँदै फेरि त्यो ठुलो भएपछि फेरि फन्ड दियो, दुई लट दिइसकेपछि त उहाँहरूले आफैले चाहिँ मजाले ग्रो गर्न थाल्नुभयो। अनि ल्याएर हामीले चाहिँ यो पेन्डेमिकभरि चाहिँ सबै किनेर उहाँहरूलाई चाहिँ सस्टेन चाहिँ गरियो। त्यस्तै अरू कम्युनिटीहरूमा चाहिँ अब ह्यान्डिक्राफ्टको बनाउने ट्रेनिङ दियो, जस्तो पनौतीमा लगेर थैली मेकिङ, यो अरू ह्यान्डिक्राफ्ट जुत्ताहरू बनाउने, वुमेनहरूको त्यो जुत्ताहरू बनाउने ट्रेनिङ दिएर त्यसलाई पनि सस्टेन गराउनलाई गरियो। त्यस्तै अरू अरू कम्युनिटीमा पनि गएर चाहिँ यस्तै ह्यान्डिक्राफ्टको ट्रेनिङहरू दिएर उहाँहरूको प्रडक्टलाई लिएर आएर कोसेली भनेर एउटा ब्रान्ड खोलेर सोसियल मिडिया थ्रुबाट चाहिँ त्यसलाई मार्केटिङ गरिदियौँ मजासित। अनि अब मजाले डिमान्ड पनि भएको थियो। तर अहिले अनि चाहिँ जब टुरिज्म ब्याक भइसकेपछि अब हामीले त्यसलाई चाहिँ अलि, किनभने अर्को हाम्रो मिसन त अर्कै छ नि त, अनि त्यसलाई चाहिँ अब धेरै डाइल्युट नगरौँ भनेर त्यसलाई अहिले चाहिँ स्टप गरिरहेको छौँ हामी।
हो हो। Okay, so community homestay network चाहिँ लङ रनमा एउटा एयरबिएनबी जस्तै हो, जहाँ चाहिँ मान्छे जान्छ, कुन कम्युनिटीमा बस्छु भनेर हेर्छ, खोज्छ, बुक गर्छ अनि जान्छ।
जान सक्छ। तर अब एयरबिएनबी भनेर यो चाहिँ अब not
एउटा होइन, एउटा booking platform जस्तो।
तर not for accommodation only, त्यो त लाइफस्टाइल कम्युनिटी यसमा चाहिँ कस्तो ट्राभलर्स जान्छन् इन्ट्रेस्टेड हुन्छन् भने अलिकति अब यस्तै इन्ट्रेस्ट हुने ट्राभलर्सहरू चाहिँ हुन्छ क्या।
okay. सायद मैले अब हजुरलाई के प्रश्न सोध्नुपर्छ होला भन्दाखेरि चाहिँ यो कम्युनिटी टुरिज्म भनेको चाहिँ के हो, यसको आशय चाहिँ के हो, सायद त्यो बुझ्यौँ भने चाहिँ मान्छेले, हाम्रो अडियन्सले चाहिँ कम्युनिटी होमस्टे नेटवर्कले गर्न खोजेको एक्चुअल कुरा चाहिँ बुझ्छ होला। सो फेरि मैले हजुरलाई सोधेँ, यो कम्युनिटी टुरिज्म भनेको चाहिँ के हो?
कम्युनिटी टुरिज्म भने चाहिँ तपाईँको वेस्टमा अहिले चाहिँ तपाईँको के छ प्रब्लम भन्दाखेरि चाहिँ, प्रब्लम त भनौँ सबैतिर टुरिज्म चाहिँ जस्तो ओभर टुरिज्म भयो भन्ने छ, अब कहीँ मास टुरिज्म भयो भन्ने छ होइन। अनि अल्टिमेटली टुरिज्मले चाहिँ लोकल कम्युनिटीलाई बेनिफिट भयो कि भएन त, लोकलले बेनिफिट पाए कि पाएन भन्ने कुरा चाहिँ एकदमै ठुलो बहस भइरहेको थियो क्या त्यो टाइमतिर। इभन लाइक 17-18देखि नै, 17-18देखि यो कुरामा चाहिँ एकदमै ठुलो बेनिफिट चाहिँ डिस्कस भइरहेको थियो क्या। अनि त्यसमा चाहिँ अब हाम्रो नेपालमा पनि त्यसरी नै जोडियो, धेरै अरू कन्ट्रीहरूमा पनि तपाईँले सुन्नुभएको छ मास टुरिज्म, जस्तो इटालीमा प्रब्लम छ, कतिवटा कन्ट्रीमा त इभन अब हाम्रै पनि देखाएको छ होइन।
पिटेकै देखेछ भिडियो एउटातिर।
अब कुन इभन हाम्रै एभरेस्ट बेस क्याम्पमा पनि कति मिडियाले चाहिँ ओ त्यो लाइन क्यु बसेको देखाएर चाहिँ मास टुरिज्म भयो भने चाहिँ एक्चुअली त्यो चाहिँ त म पनि बिलिभ गर्दिनँ त्यसमा चाहिँ होइन। तर लोकलले चाहिँ टुरिज्मबाट चाहिँ लोकलले चाहिँ बेनिफिट पाउनुपर्छ भन्ने कुरा चाहिँ एकदम स्ट्रङली आयो क्या। अनि लोकलले पनि मात्रै पनि भएन, अब त लोकलले चाहिँ जस्तो अब हामीले सपोज तपाईँ चितवन जानुभयो होला होइन, तर चितवनमा जाँदाखेरि चाहिँ हामीले थारू कम्युनिटीलाई देखाएर थारू कम्युनिटी थारू भिलेज भिजिट भनेर एक्टिभिटिज सेल गर्थ्यौँ क्या। अनि ट्राभलर्सलाई चाहिँ जिपमा राखेर तपाईँको यो हेर थारू भिलेज भनेर घुमाउँथ्यौँ क्या, दर धुलो उडाएर जिपमा चाहिँ थारू गाउँ घुमाउँथ्यौँ क्या। अनि त्यो त टुरिज्मबाट त त्यो कम्युनिटी एक्चुली साँच्ची भन्यो भने तपाईँले त्यो कम्युनिटीले त धेरै गुमाएको छ क्या चितवनबाट। चितवन नेसनल पार्कलाई प्रिजर्भ गर्न मात्रै उहाँहरूले धेरै गुमाएको छ क्या। कतिको बाघले एट्याक गरेर घाइते भइरह होला, कतिको लाइफ गैँडाले हानेर लाइफ सिद्धिराख्या होला, कतिको बच्चाहरूलाई गैँडाले उ गरेर हानेर राख्या होला, कतिको श्रीमतीलाई गैँडाले चाहिँ हानेर घाइते जीवन बिताइराख्नु परिरहेछ।
स्टोरी नै छ नि।
खतरा खतरा स्टोरी छ नि त्यहाँ त। अनि चितवनमा चाहिँ हामी त्यत्रो ट्राभलर्स चाहिँ जाने, जङ्गलभित्र एक्टिभिटी सबै जङ्गलभित्र गर्ने, अनि भएको चाहिँ तपाईँको बाहिर पनि होटलहरूले पनि सबै घुमाउने, अनि गाउँमा लगेर चाहिँ हाम्रो गाउँमा चाहिँ थारू भिलेज भिजिट भनेर थारूलाई चाहिँ गाउँ मात्र घुमाइदिने भएन नि त होइन। हो, अब यही चिजबाटै यस्तो चिजहरू स्टार्ट भएको कि। अनि त्यसपछि यही टाइम तपाईँ अब अहिलेको रूपमा हेर्नुहोस् त, अहिले हामीले के गर्छौँ, थारू स्टे गर्छौँ क्या, थारू डान्स मात्र, थारू स्टे, थारूले घरमा थारूको त ब्रान्ड गऱ्यौँ अहिले भयो नि त।
थारू डान्स हुन्छ।
अहिले त थारू डान्स भयो, थारू स्टे भयो, अब होइन कम्युनिटी होमस्टेमा बस्दाखेरि थारूको त स्टे भयो नि, घरमै भयो नि त होइन। अनि टुरिज्मको बेनिफिट त उहाँहरूले पाउन थाल्नुभयो नि त।
डाइरेक्टली अब डिरेक्ट बेनिफिट पाउनुभयो।
ओहो, अब यो चिज चाहिँ डिमान्ड थियो। कम्युनिटी टुरिज्म भनेको तपाईँले यही नै हो क्या, यसरी लोकलले चाहिँ बेनिफिट पाउनुपर्छ भन्ने कुरा चाहिँ हो क्या,
अब भनेको चाहिँ अब टुरिस्टको एक्सपिरियन्स र कम्युनिटीको रियालिटीलाई चाहिँ मिक्स गर्न सक्नु पऱ्यो होइन त?
मिक्स गर्न सक्नु पर्यो। अब त्यो चाहिँ हामीले प्याकेजिङ गर्न सक्नु पर्यो क्या त्यो, किनभने त्यसमा कन्सियस ट्राभलर्स, अब म ट्राभलर्सहरू पनि कस्तो अलिक बढी कन्सियस हुन चाहिँ थालिसकेको छ क्या। इभन यो आफ्टर 2020 पछि त यो पेन्डेमिक र दुई चारवटा यो मास टुरिज्मको न्युजहरू आउँदाखेरि त अहिले त सबै अलमोस्ट सबै ट्राभलर्सले चाहिँ अब ए म नेपाल त जान्छु तर मेरो बेनिफिट चाहिँ कसले पाउँछ त भनेर केही न केहीसम्म त उहाँहरूले सोच्नु थालिसक्नुभयो क्या अब। र अनि एभ्री टाइम उहाँहरू अहिले जस्तो देख्नु जति हामीले एक्टिभिटिजहरू लोकलसम्म गर्छौँ नि, उहाँ कति खुसी भएर जानुहुन्छ क्या, ओहो यो हाम्रो पैसा त उसले पाइरहेको छ, यसरी जब क्रिएट भइरहेछ, गाइडले काम पाइरहेको छ, पोर्टरले स्यालेरी पाइरहेको छ, काम पाइरहेको छ होइन। कम्युनिटीमा हामी गएर खाना खाइरहेछौँ, त्यो पैसा डिरेक्टली कम्युनिटीमा गइरहेको छ होइन, लोकलमै गइरहेको छ भनेर यसलाई हामीले ओभरअललाई एउटा कम्युनिटी टुरिज्म भने चाहिँ यता ओभरअल एउटा प्याकेजै हो क्या, जहाँ चाहिँ लोकलले लोकल कम्युनिटीले चाहिँ बेनिफिट टुरिज्मबाट पाओस्, त्यसमा पनि अझै पनि यो इन्डिजिनस कम्युनिटिज जुन रुरल एरियामा भएको कम्युनिटिजहरूले चाहिँ बेनिफिट पाओस् भन्ने यो कम्युनिटी टुरिज्म भन्ने नै एक किसिमको, अनि प्लस यसले चाहिँ सस्टेनेबल पनि होस् होइन, यसले नै लङ टर्म सस्टेनेबल पनि होस् टुरिज्मको होइन, किनभने जति धेरै इन्भल्भ हुन्छ त्यति धेरै बेनिफिट पनि हुन्छ होइन।
कि कम्युनिटी इन्भल्भ भइसकेपछि कम्युनिटीले बेनिफिट पाइसकेपछि कम्युनिटी नै लागि पर्छ त्यसलाई बचाउनको लागि होइन?
हो नि त, त्यसलाई अब बचाउनको निम्ति जति अब अहिले गरिरहेछ भने नेक्स्ट जेनेरेसन पनि त हाम्रो जब खोज्न बाहिर जानु परेन नि त होइन, त्यहीँ कम्युनिटीमा भएको एक्टिभिटी।
परेन नि त।
जस्तै हेर्नु न, एउटा तपाईँलाई एक्जाम्पल कस्तो छ भने तपाईँको बरौली भन्ने ठाउँमा जुन हामीले चितवन एउटा होम कम्युनिटीलाई त एक्चुअली त्यहाँ भन्दाखेरि चाहिँ कस्तो भने तपाईँको त्यो हामीले चाहिँ त्यो हाम्रो भैरवबाट ग्रुप आउँथ्यो होइन, सुनौली भैरवाबाट ग्रुप चाहिँ चितवन गएर अनि पोखरा जाने थियो क्या।
कहाँबाट? ओके,
अनि हामीले होइन विदेशी ट्राभलर्स नै होइन, अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब नारायणघाटबाट सौरा लान्थ्यौँ, फेरि ब्याक गर्थ्यौँ अनि फेरि पोखरा जाने।
इन्डियन ग्रुप्स. ओके.
अनि हामीले चाहिँ के सोच्यौँ भने त्यो कुनै एउटा ठाउँ होला जहाँ कि त्यो सौरासम्म लानु नपर्ने, किनभने सौरा अलरेडी एउटा मास टुरिज्म डेस्टिनेसन त भइसकेको थियो, भइरहेको थियो क्या, त्यो लेभलमा गइरहेको थियो नि त। अनि त्यसलाई चाहिँ हामीले चाहिँ त्यहाँ अर्को एउटा चाहिँ कहाँ हुनसक्छ भनेर चाहिँ खोज्न जाँदाखेरि चाहिँ एउटा सानो गाउँ, 12वटा मात्रै फ्यामिली बस्ने एउटा सानो यस्तो प्रिस्टिन गाउँ भेटायौँ क्या। अनि त्यहीँ एकजना बुद्धि भाइ भन्ने थारू हुनुहुन्थ्यो त्यो एरियाकै, अनि उहाँलाई लिएर जाँदाखेरि चाहिँ उसले चाहिँ अब थारू भाषामा कुरा गरेर ल यहाँ चाहिँ एउटा होमस्टे बनाउँ न त, कम्युनिटी होमस्टे मोडल यहाँ चाहिँ बनाउँ न त, तराईको मोडल भनेर हामीले चाहिँ लाग्यौँ। र अनि हामीले चाहिँ त्यहाँ उहाँहरूलाई 12वटा फ्यामिली चाहिँ 12वटा हट दियौँ, बनाइदियौँ होइन। तर अब उहाँहरूले लेबर चार्ज यताउति सबै चाहिँ उहाँहरूले गर्नुपर्ने, तर किन्ने सामान जुन सामान किन्नु पऱ्यो, जस्तो बाथरुमको सामान किन्नु पऱ्यो, बेड म्याट्रेस किन्न पऱ्यो होइन, बेड त अझ उहाँहरूको काठैबाट बनाउनुहोस् भनेर लगायौँ होइन। अनि त्यो गरेर चाहिँ दिएर उहाँले चाहिँ बनाउन लगाइयो। अनि त्यो चाहिँ तपाईँको एरियामा चाहिँ तपाईँको केही पनि थिएन क्या सुरुमा चाहिँ, एउटा दुइटा हार्डली होटलहरू थियो, हार्डली त्यो एरिया चाहिँ तपाईँको वर्ल्ड टुरिज्म म्यापमा चाहिँ खासै त्यस्तो चाहिँ पपुलर चाहिँ थिएन। अनि त्यसपछि त्यो गर्दै जाँदाखेरि त्यो होमस्टे हुने बित्तिकै अनि हामीले त्यो ट्राभलर्सहरू पठाउन थाल्यौँ होइन। अनि अब त्यहाँ त्यसको अनि त्यो बनाउन थालेपछि त्यसको रिपल इफेक्ट चाहिँ यस्तो राम्रो निस्क्यो कि त्यो एज अ डेस्टिनेसनै बनेर गइरहेछ क्या, अल्टरनेटिभ डेस्टिनेसन क्या फेरि। जस्तो सौराहाको यो मास टुरिज्मको डेस्टिनेसनलाई चाहिँ एड्रेस गर्न चाहिँ एउटा अल्टरनेटिभ डेस्टिनेसन जस्तो बन्यो क्या। अब अहिले तपाईँको त्यहाँ नभए 10-12वटा होटल छ वरिपरि, ट्राभलर्सहरू पनि टन्नै जान थाले होइन, टन्नै लोकलहरूले पनि जब पाउन थाले, टन्नै लोकलले बिजनेस पनि गर्यो। त्यहीँको हाम्रै कम्युनिटी होमस्टेमा काम गर्ने दुई चारजना उहाँहरू मिलेर म्यानेजर उहाँहरू मिलेर फेरि अर्को एउटा थारू कम्युनिटी लज भनेर फेरि अर्को खोल्नुभयो होइन। त्यो पनि अब यही सेम मोडलमा कस्तो राम्रो बनाएर खोल्नुभयो, त्यो योभन्दा अझ अपग्रेड गरेर राम्रो गरेर खोल्नुभयो होइन। यसकै रिपल इफेक्ट अर्को पनि त्यहाँ वरिपरि अब अहिले धेरै होटलहरूले चाहिँ त्यहाँ चाहिँ यस्तो सस्टेनेबल कुराहरू चाहिँ फलो गर्न थाल्नुभयो क्या।
र एज अ होलै यसको इम्प्याक्ट त तपाईँको यत्रो ठुलो इम्प्याक्ट हुन्छ कि एउटा कम्युनिटीले चाहिँ यसरी इम्प्याक्ट गराउन सक्छ क्या। तर अब जब क्रिएट गर्नुहोस्, तपाईँ मान्छे जाने कुरा गर्नुहोस् होइन, टन्नै हुन्छ।
त्यो त हजुरसँग लास्ट टाइम के अरे कुरा गरेपछि फर्किँदाखेरि I was reflecting हाम्रो कन्भर्सेसन कि है, अनि कस्तो यु जस्तै अब एउटा ट्रेडिसनल टुरिज्मको थट प्रोसेसलाई नै च्यालेन्ज गर्दै जस्तो कि अब भनौँ न अब me not coming from that industry, अब मलाई टुरिज्म भनेको कि त हिमाल हुनु पऱ्यो नेपालको कन्टेक्समा, कि त पहाड हुनु पऱ्यो, कि त खोला हुनु पऱ्यो, कि त केही न केही हुनु पऱ्यो केही गर्नको लागि होइन। अनि त्यहाँ के एउटा नेचरले बनाइदिएको केही हुन्छ, अनि त्यहाँ हुन्छ नि, त्यसपछि वरिपरि अब रेस्टुरेन्टहरू, होटलहरू, लजहरू खुल्छ टाइपको भयो। तर हजुरले एउटा मैले हजुरलाई इक्जाम्पल दिएको थिएँ नि त, जस्तै भन्दा म I'm from Bhairahawa, भैरवाको अलिकति भित्रभित्रको गाउँहरूमा जाने हो भने चाहिँ मैले के देख्छु भन्दाखेरि माटोले बनाएको घरहरू, अलिकति के अरे मध्यमभन्दा तल इन्कम स्टेटमेन्ट भएको ऊहरू, पुरानो साइकल चलाएकोहरू, के अरे गोबरले लिपेकोहरू होइन। अब त्यहाँ त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि त्यहाँ के छ र टुरिस्टलाई ल्याउनको लागि भनेर मैले त्यसरी सोध्छु होइन। तर you gave me a different example कि भाइ अब त्यो साइकल चलाएको एक्सपिरियन्सलाई ऊ गर्ने हो कि त्यो लिपेको कुरालाई के अरे कमर्सियलाइज गर्ने हो कि होइन, त्यहाँ लुङ्गी लगाएर बस्छन् भने त्यो लुङ्गी लगाइदिने एक्सपिरियन्सलाई ऊ गर्ने हो कि होइन, यसलाई ऊ हो कि त्यो, अनि के अरे गोबरहरूलाई सुकाएर ऊ बनाउँछन् नि के अरे त्यो।
त्यो हेना लगाइदिने हो कि हेना गुइठा
सो अनि त्यहाँ चाहिँ मलाई के रियलाइज भन्दाखेरि ओके भनेपछि नेचरले केही ड्याङ्ग लिएर आएर बनाउनु परेन कि कपाल अफ ह्युमन बिङ्सहरू सँगै बसेर केही एउटा इन्डिजिनियस कुराहरू प्र्याक्टिस गरेर आएको छन् भने त्यसैलाई नै प्याकेजिङ गरेर एज एन एक्सपिरियन्सको रूपमा बेच्ने हो भन्दाखेरि चाहिँ जे पनि बेच्न मिल्यो।
हो। तपाईँको कस्तो भन्दाखेरि भने यसले कन्जर्भेसनमा पनि कत्रो सपोर्ट गरिरहेको हुन्छ क्या, होइन?
अनि रुरल मान्छेहरू या के अरे त्यहाँको बासिन्दाहरूलाई चाहिँ आफू आफू नै भएर पैसा कमायो कि है, अरू केही हुनु परेन कि।
अरू हुन परेन। आखिर उहाँहरूले पाएको नेचर गिफ्ट हो नि त त्यो त नेसनल पार्क त।
अँ अँ
अनि उहाँहरूले पहिला के गर्नु थियो, गैँडा त उहाँहरूलाई शत्रु थियो, या बाघ पनि उहाँहरूको लागि शत्रु थियो।
अँ अँ
अब अहिले के बुझ्नुभयो त त्यहाँ तपाईँले हेर्नुहोस् त, उहाँहरूले के भन्नु, ए यो त हाम्रो एसिड रहेछ नि त, यसको कारण पो यो ट्राभलर्सहरू यहाँ आएर आज हामीले यहाँ बेनिफिट पायौँ भन्ने भयो नि त, होइन?
हो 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 अँ
अब पहिला त त्यो शत्रु उहाँहरूले त्यहाँ शत्रु व्यवहारमा मार्ने हुन्थ्यो, पोचिङहरू हुन्थ्यो, कति न्युजहरू आउँथ्यो नि त, होइन?
अँ एकदम।
अब अहिले त्यो कम्युनिटीले थोरै त्यो गर्छ त, गर्दैन नि त त्यो पनि।
किन रिसै हुन्छ नि, आफूले केही पाएको छैन अनि झन् उल्टै घाटा भइरहेको छ भने त त्यो रिस त्यो सबै नै कुराले हुन्छ। अब सो लङ रनमा चाहिँ community homestay network is a network of all these communities.
हजुर
अहिलेको लागि इनिसियल डेजहरूको लागि हजुरले नै एक त्यो एक्स्ट्रा माइल गएर आफैले बुझाउने, सिकाउने, ट्रेन गर्ने, कम्युनिटी बनाइदिने हो। तर आइडियल स्टेट चाहिँ के हुन्थ्यो होला भन्दाखेरि चाहिँ विभिन्न किसिमको अन्टरप्रिनर्सहरूले आफै अवेर भएर या सिकेर देखासिकी गरेर आफै कम्युनिटी बिल्ड गर्ने, एउटा सस्टेनेबल अप्रोचमा कम्युनिटी बिल्ड गर्ने अनि हाम्रो नेटवर्कमा आएर लिस्ट भइदिने, त्यो चाहिँ I think ideal भयो।
बस भइदिनु बस।
तर त्यो आजको दिनमा छैन।
हो हो
त्यही भएर you guys are also going an extra mile to actually set up this different communities हो।
हो हो। अब त्यही भएर हामीले अहिले हाम्रो नेटवर्कमा 50वटा कम्युनिटी, 40वटा कम्युनिटीमा चाहिँ होमस्टे नै लाई नै हाम्रो नेटवर्कमा लिएर आइरहेको छौँ।
त्यो हामीले नै बिल्ड गरिदिएको, सहयोग गरिदिएको होमस्टे हो कि?
मात्र होइन, उहाँहरूले पनि हाम्रो नेटवर्कमा लिएर आएर हाम्रो नेटवर्कमा आउनुको लागि पनि एउटा सर्टेन स्ट्यान्डर्ड हामीले बनाएको छौँ नि त, होइन?
ए ओके,
त्यत्तिकै लिएर आएर मात्र भएन, किनभने पोटेन्सियल हेर्न पऱ्यो, फेरि हामीले नि त्यहाँ ट्राभलर्स पठाउन सक्छ कि सक्दैनौँ हेर्न पऱ्यो, हो एक्सपिरियन्स ग्यारेन्टी गर्न सक्नु पऱ्यो।
भएन, एकदम एक्सपिरियन्स ग्यारेन्टी गर्नु सक्नु पऱ्यो।
अब कुनै एकदमै रिमोट एरिया छ भने त्यो जानै चाहिँ तपाईँको डिफिकल्ट छ, होइन? अब त्यहीँ पनि त्यहाँ गएर प्रमिस त गर्न सकिँदैन नि त, होइन? अनि तर अहिले सुरुमा चाहिँ हामीले जति ठाउँमा प्रमिस गर्न सकिन्छ त्यो ठाउँमा चाहिँ हामी गर्दै जान्छौँ, होइन? र अनि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँले अघि नै भन्नुभएको जस्तै त्यो उहाँहरू आफै अब अहिले धेरै कम्युनिटीमा चाहिँ हामीलाई पनि राख्नुहोस्, हामीलाई पनि राख्नुहोस् भनेर त आउनुहुन्छ नि त, होइन?
अनि
अनि हामीले चाहिँ के गर्छौँ भने त्यो पोटेन्सियल हेरेर गर्न सक्ने। तर अब हामीले के पनि गरिरहेका छौँ भने not only homestay, तपाईँ काठमाडौँ सराउन्डिङमा हुनुहुन्छ वरिपरि होमस्टे नगर्नुहोस्, पोखराको सराउन्डिङ हुनुहुन्छ होमस्टे नगर्नुहोस्, तर कम्युनिटी एक्सपिरियन्स डेभलप गर्नुहोस्, होइन?
त्यो जे पनि हुन सक्यो।
जे पनि हुन्छ क्या। जस्तो तपाईँको किर्तिपुरमा स्क्रिप्ट राइटिङ, नेवारी स्क्रिप्ट राइटिङको छ,
भक्तपुरमा त माटोको त्यो माछा जे गरे पनि भयो, जस टुरिस्टहरूलाई चाहिँ इङ्गेज गराइदिनु पर्यो।
ट्राभलर्सलाई इन्गेज गराउने एक्टिभिटिज। अब त्यही माटोको भाँडा बनाएर बेचिरहेको हो नि त उहाँहरूले, होइन? तर त्यो बनाउने एक्सपिरियन्स किन नबेच्ने? वुड कार्भिङ बनाएर बेचिरहेको हो नि त,
वर्कसप किन नबेच्ने?
वर्कसप किन नबेच्ने, होइन?
हो। अब यो त यति धेरै छ क्या यहाँ त होइन, धेरै छ, धेरै छ,
यसको पोटेन्सियल त है, we need more entrepreneurs. अनि हजुरलाई लाग्छ कि यसमा चाहिँ not just to save something but पैसै कमाउने पर्सपेक्टिभबाट पनि आयो भने चाहिँ so much money to be made.
So much. किनभने यो कम्युनिटी एउटालाई प्रमोट गर्नु भनेको एउटा डेस्टिनेसनै प्रमोट गर्नु सरै हो क्या,
अनि हजुरले अघि एउटा कस्तो फर्मुला भन्दै जस्तो कि जस्तै फर इक्जाम्पल यदि कुनै मास ऊ भएको एरिया छ भने त्यहाँ त मान्छे आइ नै रहेको छन्, त्यसको रेडियसमा चाहिँ के के छ, अरू के के गर्न सकिन्छ, त्यो पनि एउटा नाइस फर्मुला हुनसक्यो है। किन भन्दा त्यो भइसकेपछि हजुरले ट्राफिक लिएर आउन टेन्सन लिन परेन, किन ट्राफिक त आइरहेको छ, तर how can you त्यो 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 जङ्सनबाट कसरी 20जना चोर्ने, कसरी 25जनालाई इन्फ्लुएन्स गरेर आफ्नोतिर लिएर आउने।
लिएर आउने।
हजुरले उसको इक्जाम्पल दिनुभएको थियो नि त्यो म्याग्दीको त्यो तातो पानीको।
त्यही त म्याग्दीको त अब त्यही त्यस्तो त तपाईँको जस्तो इभन लाइक अनि त्यहाँ जब त्यो हुँदै जान्छ नि, त्यो गर्दै गइसक्यो त्यहाँ उहाँहरूले पनि आफैले पनि एक्सप्लोर गर्न सक्नुहुन्छ क्या, ए हाम्रो गाउँमा त अब यो पनि हुन्छ नि त, हाम्रो गाउँमा यो झरना छ होइन त, हाम्रो गाउँमा अझ त्यहाँभन्दा माथि झन् एउटा अथेन्टिक गाउँ छ, त्यहाँ पनि घुम्न मिल्छ होइन, त्यहाँ खाना खान मिल्छ, लन्च खान मिल्छ। हो, उहाँहरूले पनि अब यस्तो चिजहरू चाहिँ बनाउँदै ल्याउनु भयो क्या। र एउटा डेस्टिनेसन जस्तो तपाईँलाई एक्जाम्पल कस्तो भने अब मैले चितवनको एक्जाम्पल पनौती भन्ने डेस्टिनेसन त्यो वर्ल्ड टुरिज्म म्यापमा चाहिँ थिएन क्या त्यति विधि, अलिअलि चाहिँ थियो, फ्रेन्चहरूकोले अलिअलि गाइड बुक साइड बुकमा अलिअलि चाहिँ आउँथ्यो त्यो, तर very few travelers used to go there क्या। अहिले आएर तपाईँको एउटा वर्ल्ड टुरिज्म म्यापमै पनौती भने चाहिँ होमस्टे जाने भन्ने पछि हो, तर अब होमस्टे मात्र लिमिट भएन क्या त्यहाँ। अब जस्तो हाम्रो ट्राभलर्स गरेर त्यहाँ 3 नाइट बस्नुहुन्छ, अब 3 नाइटमा होमस्टेमा मात्र बस्न त ठिक छ, होमस्टे मात्र खाएर त भएन नि त। हो, त्यहाँ अब अर्को रेस्टुरेन्टको निड भयो, रेस्टुरेन्ट खोल्यो त्यहाँ, त्यहाँ ट्राभलर्स जान्छन्, एक्टिभिटिज चाहियो, त्यहाँको हाम्रो त्यहीँको लोकल हाम्रो आशिषहरू उहाँहरू 4-5 जना मिलेर ट्रेक बाइकको 20वटा बाइक किनेर त्यहाँ पनौती बाइक स्टेसन भनेर राख्नु भएको छ।
ए ए
अब नेपाल काठमाडौँ वरिपरि ट्राभलर्सले साइकल गर्नुको एक्टिभिटिज गर्नु पऱ्यो भने उहाँहरूले त्यो साइकल काठमाडौँबाट धुलीखेलसम्म बोकेर लानु पर्दैन, त्यहाँ पनौती गएर त्यहाँ साइकल रेन्ट गरेर मजाले अब 4 घन्टा 6 घन्टा कति घन्टा घुम्ने त्यहाँ गर्न पाइयो होइन।
एक्ज्याक्टली।
हो, अब यो अरू एक्टिभिटिजहरू पनि यसरी डेभलप हुँदै हुँदै जाने हो क्या।
सो आजको दिनमा जस्तै फर इक्जाम्पल म एकदम स्पेसिफिक भएर क्वेसन सोधेँ त हजुरलाई, हाम्रो द डुवर्सको एउटा नेरेटिभ पनि get inspired become a doer हो। We want more of our generation to be doing something होइन, अन्टरप्रिनर हुनु, अन्टरप्रिनरसँग कोलाबरेट गरेर काम गर्नु या केही न केही इनोभेटिभ गर्नु भन्ने कुरा होइन। अनि म्याक्सिमम् हाम्रो एभरेज एज चाहिँ 24-25 वर्ष नै छन्। सो यदि आज कोही भाइ बहिनीहरूले नेपालको डिफ्रेन्ट ठाउँबाट, देश र संसारको डिफ्रेन्ट ठाउँबाट हेरिरहेको छन् भने चाहिँ कसरी सोच्न सकिन्छ त, यदि यो कम्युनिटीको वरिपरि ल म बिजनेस बिल्ड गर्छु नि त भन्यो भने चाहिँ step 1, step 2, step 3, step 4, step 5 गरेर एकदमै सिम्पल रूपमा भनिदिनु त, जुन कुरा चाहिँ ठ्याक्कै एक्जिक्युट गर्न मिलोस् के।
अब पहिला सुरुमा उहाँहरूले चाहिँ आफ्नो त्यो डेस्टिनेसनको कुनै पनि डेस्टिनेसनको आइडेन्टिफाई यो गर्न सक्नु पऱ्यो कि त्यसलाई आइडेन्टिफाई गर्नुपर्छ कि ट्राभलर्सको, इन्टरनेसनल ट्राभलर्सको पर्सपेक्टिभबाट त्यो ठाउँमा के छ त, त्यो आइडेन्टिफाई गर्नु पऱ्यो क्या पहिला।
अब यो आइडेन्टिफाइङ प्रोसेसमा बेस्ट चाहिँ आफू ओरिजिनली जहाँको हो त्यसको वरिपरि के छ त भनेर गऱ्यो भने झन् बेटर हो, किन भन्दाखेरि ऊ पनि त्यो कम्युनिटीको पार्ट भयो नि त होइन।
के छ त पार्टै भयो नि त, आइडेन्टिफाई त उहाँहरूले गर्नुपर्ने हो नि त, यो चाहिँ हुन सक्छ भन्ने कुरा आइडेन्टिफाई गरेपछि त्यसलाई
ओके ओके, ल त्यसलाई मैले एउटा टोकेँ है, सरी म टोकिरहेको हुन्छु। स्टेप 1 के गरौँ भन्दाखेरि चाहिँ भाइ बहिनीहरूले के गर्नु पऱ्यो, आफू जुन ठाउँको हो त्यो ठाउँको वरिपरि के छ भनेर आइडेन्टिफाई गर्नु पऱ्यो।
आइडेन्टिफाई गर्नु पर्यो
ल आइडेन्टिफाई टिक भयो।
भयो।
सेकेन्ड,
त्यसपछि त्यो भएको आइडेन्टिफाईलाई चाहिँ कसरी कन्टेन्ट बनाउनु पर्यो, त्यसको चाहिँ digital physical मार्केटिङ मटेरियल चाहिँ अनि त्यो ठाउँमा यो ठाउँमा यो छ त भन्नु पर्यो नि त,
digital content, physical content, जस्तै marketing material चाहियो किनभने त बेच्न त पऱ्यो, चाहे त्यो भिडियो होस्, सोसियल मिडिया होस्, अहिलेको जमानामा I think त्यो ठुलो कुरा भएन होइन।
भएन होइन,
Everything is for free, you can simply मोबाइलै युज गरेर पनि कन्टेन्ट बनाएर मार्केटिङ गर्न सक्यो।
गर्न सक्नु हो। अब कन्टेन्ट बनाएर मार्केटिङ, कन्टेन्ट त बन्यो, मार्केटिङ भयो, मान्छेलाई थाहा त भयो। अब त्यहाँ ट्राभलर्स जान थाल्यो भने के चाहियो त भने चाहिँ एकोमोडेसन र फुड, खाने ठाउँ र बस्ने ठाउँ चाहियो हो।
ओके।
अब त्यसमा चाहिँ अब एकोमोडेसन र फुडमा पनि एकोमोडेसन र रेस्टुरेन्ट अब भनौँ बस्ने ठाउँमा त्यसमा इन्भेस्टमेन्ट ल्याउनु पऱ्यो होइन। अब ठुलो इन्भेस्टमेन्ट ल्याउनलाई होटल सोटल बनाउनलाई सायद सम्भव हुँदैन होला त्यहाँ त, सुरुमा त कसैले गएर इन्भेस्ट गर्दैन। सुरुमा चाहिँ के गर्नु पर्न सक्छ भने सजिलो उपाय त्यहाँ होमस्टे डेभलप गरिदियो रिमोट एरियामा पनि है। मैले अझै होइन तपाईँले रिमोट एरिया भन्नु
अझ अघि हजुरले त्यो इक्जाम्पलमा त होटल पनि चाहिएन, जस्तै फर इक्जाम्पल साइकलकै इक्जाम्पल पनि त भयो नि त। अब त्यहाँसम्म जान फेसिलिटेट कसरी गर्न सकिन्छ, त्यो पनि बिजनेस मोडल हुन सक्यो।
हुन सक्यो होइन। अनि त्यसपछि त्यो अब त्यहाँ अलि ठुलो गर्न त्यहाँ जब अनि वान नाइट टु नाइट जस्तो त्यहाँ गएर अब वान नाइटमा त कति टाढा छ होइन, अब अलिकति टाढा छ भने त्यहाँ त यत्रो टाढा लामो ट्राभल गरेर गएछिन, त्यहाँ गएर फेरि फर्केर आउँदा लामो ट्राभल गर्दाखेरि त झन्झटिलो हुनुभयो। भनेपछि त्यहाँ अब एउटा एक्टिभिटिज भएन, अरू एक्टिभिटिजहरू पनि खोज्नु पऱ्यो क्या होइन। नभए डेभलप गर्नु पऱ्यो, जस्तो साइकल टुरै डेभलप गर्ने कि ट्रेकिङ ट्रेल डेभलप गर्ने कि होइन, ट्रेकिङ यो ठाउँबाट यो ठाउँमा हाइकिङ डे हाइक गर्नलाई मिल्यो, अब त्यसमा गाइडहरूलाई रेडी गर्नु पऱ्यो, त्यो ठाउँमा घुमाउने मान्छेहरू चाहियो होइन।
अनि यो सबै गर्दाखेरि चाहिँ यदि कोही युवा भाइ बहिनीहरूले चाहिँ यो गर्ने प्रोसेसमा चाहिँ कम्युनिटी होमस्टे नेटवर्क या आरएमटीमा आएर ल मैले यसो यसो गरेको छु, मलाई चाहिँ ब्लु प्रिन्ट जस्तो गरिदिनुहोस्, मलाई गाइड गरिदिनुहोस् भन्नुहुन्छ, त्यो मजाले गाइड गरिदिनुहुन्छ।
मजाले मजाले कामै त्यही जस्तो लाग्छ
अनि हामीले चाहिँ आफ्नो नेटवर्कमा पनि हालिदिन्छौँ, provided that they meet a standard होइन।
चाहिँ। हो हो हो,
अब त कम्युनिटी होमस्टे नेटवर्क भनेको चाहिँ होमस्टे मात्र पनि भएन, एक्टिभिटीलाई पनि लिस्ट गर्न पाइयो।
एक्टिभिटी लिस्ट गर्न पायो,
अनि हामी लिस्ट पनि गरिदिन्छौँ, अनि राम्रो गर्नुभयो भने कस्टमर पनि पठाउँछौँ।
पठाउँछौँ।
ओके।
अनि अझ तपाईँको अहिले हामीले अर्को मोडल काम गरिरहेको मोडलमै हेर्नुहोस्, एउटा अर्को गजबको मोडल छ क्या, धनकुटामा गरिरहेछौँ क्या। धनकुटामा चाहिँ तपाईँको एउटा समस्या रहेछ क्या, धनकुटाको तल तमोरमा चाहिँ ठुलो बाढी आउने विनाश गर्ने कति, त्यही माथि अलिकति डाँडोमा गएपछि चाहिँ पानीको समस्या रहेछ। त्यसपछि इसी मोडको एउटा प्रोजेक्ट रहेछ जुनमा चाहिँ पानीलाई चाहिँ कसरी प्रिजर्भ गर्ने भनेर होइन, स्मार्ट पानीलाई कसरी अब पिउने पानीलाई स्मार्ट पानी बनाएर गर्ने कि, अनि त्यसपछि आएर त्यहाँ रेन वाटरलाई कसरी चाहिँ तपाईँको हार्भेस्टिङ गर्ने, रेन वाटरलाई कसरी प्रिजर्भ गर्ने, पाउन्ड बनाएर वान इसी मोडले यो प्रोजेक्ट गरेर आएको छ होइन। अनि त्यसपछि हामीसँग कनेक्ट हुनुभयो, हामीसँग कनेक्ट भएपछि चाहिँ हामी एक दिन बस्यौँ, बसेपछि अब के गर्ने त भन्दाखेरि टुरिज्मको पर्सपेक्टिभ के गर्न सकिन्छ भनेर सोध्नु। अनि कुरा गर्दै गर्दाखेरि हामी ब्रेनस्टर्म गर्दा नेचर बेस्ड टुरिज्म प्रमोट गर्न सकिन्छ भन्ने कुरा भयो होइन। हो नि त, तपाईँको सुक्खा डाँडोमा पानी सानी तपाईँ गरेर एग्रिकल्चर पनि राम्रो भएको छ, फरेस्ट पनि राम्रो भएर आयो, सबै चिज बन्यो भने त त्यहाँ त नेचरले त राम्रो हुने भयो भन्छ, नेचर बेस्ड टुरिज्म प्रमोट गरौँ भनेर आइयो होइन। जस्तै क्लाइमेट चेन्जको लागि पनि यसले अलिक एड्रेस गर्दैछ यो चाहिँ। अनि कुरा गर्दै जाँदाखेरि त त्यो त धनकुटा त एउटा ठुलो टाउनै हो नि त होइन। अब भनेपछि त्यो त यति ठुलो पोटेन्सियल भएको, त्यसकै नजिक 10-12 किलोमिटर उतापट्टि चाहिँ तपाईँको सुयन्तु भन्ने ऊ होइन सरी के त्यो त्यहीँ ठुलो मास टुरिज्म डेस्टिनेसन एउटा छ, यता इटरी त्यत्रो डेभलप ठाउँ छ, इन बिट्विनमा तपाईँको चाहिँ भएको यो धनकुटामा चाहिँ किन ट्राभलर्स छैन त होइन। भनेपछि ल गरौँ न त भन्ने लाग्यो। भनेपछि अब के गर्नु पऱ्यो धनकुटामा चाहिँ इसी हामी यो चाहिँ इसी मोड र धनकुटा म्युनिसिपालिटीसँग पार्टनरसिपमा गरिरहेको छौँ यो चाहिँ। अहिले चाहिँ अब हामीले गभर्मेन्टलाई पनि अलिकति ओनरसिप भयो नि त यो चाहिँ। अनि अब चाहिँ हामीले धनकुटालाई टुरिज्म डेस्टिनेसन प्रमोट गर्नु पऱ्यो भन्ने लागिरहेको छौँ क्या।
त्यतिकै एउटा यो फर्मुला जस्तो कि यदि एक्जिस्टिङ प्याक भएको ठाउँको वरिपरि के गर्न सकिन्छ, किन भन्दाखेरि त्यो पनि भयो। अनि हजुरसँग गफै गर्दाखेरि चाहिँ ownership is the core of community tourism हो।
हो हो हो, ओनरसिप चाहिँ कम्युनिटी टुरिज्ममा पनि कम्युनिटीले नै आफ्नो आफ्नो आफूसँग भएको कल्चर, आफूसँग भएको टेम्पल, मोनुमेन्ट्स होइन, त्यहाँ भएको टुरिज्म पोटेन्सियलहरू, झरनाहरू, यिनीहरू होइन, अब त्यो नेचर गिफ्ट ठाउँहरूलाई चाहिँ आफूले नै ओन गर्नु पऱ्यो क्या। अनि यो ठाउँलाई चाहिँ आफू यो हो हाम्रो पोटेन्सियल, यो हो हाम्रो कल्चरको, यो हो, हामी यसलाई चाहिँ कसरी प्रमोट गर्ने भनेर अनि सामूहिक रूपमा आउनु पऱ्यो क्या। अब एकजनाले मात्र गरेको कुरो नि होइन होइन। अनि सामूहिक गरेपछि अब चाहिँ अझ हामीले चाहिँ के गर्छौँ, अब सामूहिक मात्र गरेर नि भएन, तपाईँहरू लोकल गभर्मेन्टलाई पनि इन्भल्भ गर्नु पऱ्यो क्या त्यसमा। जस्तो कम्युनिटीले चाहिँ लोकल गभर्मेन्टलाई पनि इन्भल्भ गरेर आउँछ भने त्यो त झन् राम्रो, लङ टर्मलाई झन् राम्रो भयो नि त होइन।
एकदम एकदम एकदम
लोकल गभर्मेन्टले आखिर उहाँहरूको फन्ड कहाँ इन्भेस्ट गर्ने भन्ने त उहाँहरूले नै आखिर अल्टिमेटली चाहिने त डेभलपमेन्टै हो नि त त्यो ठाउँमा, अनि ओनरसिप होइन।
डेभलपमेन्ट अनि ओनरसिप होइन।
भनेपछि यो कम्युनिटीसँग पनि ओनर, यो लोकल गभर्मेन्टले जब कम्युनिटीसँग मिलेर गर्छ त्यो त लङ टर्म सस्टेनेबलको कुरा भयो क्या। त्यो
हजुरले यो आफूले होल यो 30 वर्षको यो काम गराइ प्रोसेसमा चाहिँ कम्युनिटी चाहिँ ऊ पाएको हो एज ए लाइक ल the thing that will change everything टाइपको फिल हुन्छ हजुरलाई? किन भन्दाखेरि
ह्युज पोटेन्सियल छ जस्तो लाग्छ क्या। जस्तो हामीले पनि नेपालको टुरिज्म भनेर टुरिज्म भनेको छौँ, त्यही हामीले त्यही सगरमाथा देखाउँछौँ, त्यही हिमाल पहाड मात्रै देखाएर त्यही चितवनमा गयो भने त्यही अब गैँडा देख्छ, बाघ देख्छ। अब बाघ गैँडा हेर्नलाई मान्छे त्यत्रो टाढाबाट ट्राभल गरेर आउनुपर्छ जस्तो लाग्दैन मलाई, होइन।
छैन छैन। अनि
अब मान्छे ट्राभलर्सले के खोजिरहेछन् भने वर्ल्डको ट्रेन्डलाई हामीले चाहिँ बुझ्नु पऱ्यो क्या, होइन।
बुझ्न पनि पऱ्यो के हो।
अब ग्लोबल ट्रेन्ड चाहिँ के छ भने तपाईँको अथेन्टिक एक्सपिरियन्स चाहियो मलाई कुनै पनि डेस्टिनेसनमा जाँदाखेरि। मलाई लोकल, त्यहाँको लोकल खाना खान मन लाग्यो, लोकलको बारेमा बुझ्न मन लाग्यो, लोकलको स्टोरी लिन मन लाग्यो, होइन, लोकलसँग घुम्न मन लाग्यो। यो चिजहरू आइरहेको छ नि त।
कसरी बुझ्ने यो के अरे ग्लोबल टुरिस्टको एक्सपेक्टेसनहरू, ट्रेन्डहरू?
ए त्यो त अब हामीले पनि धेरै कम्पनीहरूसँग काम गर्छौँ, होइन, बाहिरको कम्पनीहरूसँग पनि। अनि उहाँहरूको पनि अब यो कन्फरेन्सहरू हुन्छ, होइन। अब ट्राभल पनि म पनि वर्षमा 3-4 पल्ट त अब ट्राभल गरेर राखेको हुन्छु, कहिले कन्फरेन्स भने कहिले के भने गइराखेको हुन्छ। अनि विभिन्न मान्छेहरूसँग अब एक्सपर्टहरूसँग भेट हुन्छ नि त, अनि उहाँहरूसँग सल्लाह गऱ्यो, यो गऱ्यो। अनि अब सजिलो के भइरहेछ भन्दाखेरि हामीले त यस्तो गरिरहेछौँ भनेपछि उहाँहरूले नै ए होइन तपाईँ अब यसो गर्नुहोस्, तपाईँहरू यो गर्नुहोस् भनेर आउनुहुन्छ, होइन।
ए ए ओके,
अब त्यसपछि हामीले अब होइन बिस्तारै अब ग्लोबल्ली पनि अब योलाई चाहिँ कस्तो भने कम्युनिटी होमस्टे नेटवर्कलाई चाहिँ अब यो शिव ढकालको मात्रै नभन्नुहोस्, यो चाहिँ ओनर कम्युनिटीकै हो क्या यो, होइन।
कम्युनिटीकै हो।
आइडिया मात्रै हाम्रो सानो हो, होइन, तर यसलाई टिम अगाडि बढाउने टिम यो सबै नै सबैको एफोर्ट हो क्या। अब अहिले त कस्तो भयो भने बाहिरको जस्तो अब भनौँ न कम्युनिटी होमस्टे नेटवर्क कति एवार्डहरू गरिराख्नु भएको छ, UNWTOले SDG award भनेर 2021मा दिएछ, पाटा गोल्ड एवार्ड 2020मा पाटा Pacific Asia travel association gold award पाएको छौँ हामीले, होइन। त्यस्तै अब टन्नै एवार्डहरू पनि पाएको छौँ नि त हामी त, होइन। अनि त्यो सबै के भन्दाखेरि उहाँहरूले चाहिँ यसलाई चाहिँ रिकग्निसन दियो क्या, यसलाई चाहिँ अब कसरी रिकग्निसन दिएको हो क्या। अब भनेपछि अब यो त एउटा शिव ढकालको मात्रै चाहिँ भन्नु नै मिल्दैन, अब यो त
तर यसले त हाम्रो ठुलो एउटा अनइम्प्लोइमेन्टको ठुलो प्रब्लम सल्भ गर्न सक्यो कि है। अनि अनइम्प्लोइमेन्ट भन्दै गर्दाखेरि चाहिँ हामीले युवाहरू मात्र भन्छौँ, तर गाउँ गाउँलाई मोनिटाइज गर्न सकियो क्या अब एक किसिमले हेर्ने भन्दा होइन, रुरलदेखि अर्बन सब चिजलाई चाहिँ।
सक्यो होइन। मलाई चाहिँ के लाग्छ भने जस्तो अब यो जस्तो अहिले हामीले 40वटा कम्युनिटीमा होमस्टे गरिरहेछौँ, अर्को 10वटामा कम्युनिटी एक्सपिरियन्स गरिरहेछौँ नि, यो 50वटा डेस्टिनेसन हो क्या,
And it has its own ripple effects.
Ripple effect छ। अब त्यहाँ आज एउटा एक्टिभिटिज गरेर भोलि अर्को एक्टिभिटिज गर्न सक्छ, होइन। त्यो ठाउँमा आफै उहाँहरूले आफै नै ए यो पछि यो हुनसक्छ, यो पछि यो हुनसक्छ, होइन। अनि हाम्रो उद्देश्य के भन्दाखेरि ट्राभलर्स गयो भने वान नाइटको लागि होइन, 2 घन्टाको लागि होइन क्या, 2 नाइट्सको लागि गयो हुन्थ्यो। हामी सकेसम्म 2 नाइट इन्करेज गर्छौँ, 2 नाइट बस्नुहोस् भनेर। अनि केही एक्टिभिटिज छैन भने पनि be a local, like a local for a day, होइन त।
For a day.
अनि लोकल जस्तै एक्ट गर्ने, बिहान उठ्ने, होइन, लुगासुगा धोती सोती साडी साडी लाउने, मन्दिर जाने, पूजाआजा गर्ने, फर्किने, घरमा चिया बनाउने, खाने, बारीमा जाने, खन्ने, आलु छ भने आलु गर्ने ठाउँमा आलु गऱ्यो, धान रोप्ने ठाउँमा टाइममा छ भने धान रोप्ने।
खन्ने बारीमा गएर। अनि यो अहिले हामीलाई नौलो लागेको छ होला, तर अहिले हजुरले के भन्दै हुनुहुन्छ भन्दाखेरि Anup, this is the trend है, and you have to be able to identify the trend होइन।
This is the trend, this is the future tourism. हो हो।
जे बिक्रिरहेको छ त्यो बेच्न सक्नु पऱ्यो नि त होइन।
अब छोडिदिनु न बाहिरको ट्राभलर्स मात्रै, अब हाम्रो यङ हाम्रै छोराछोरीहरूलाई पनि त त्यो रिमोटमा गएर त्यो लाइफ हेर्नलाई त उनीहरूलाई पनि थाहा छैन नि त कतिलाई त, होइन।
एकदमै एकदमै एकदम
अब हाम्रो स्कुलको टिमहरूलाई त्यहाँ अब हाम्रै लोकल काठमाडौँकै स्कुलको स्टुडेन्टहरू टिमहरू गएर बस्नुहुन्छ त्यहाँ होमस्टे बसेर एउटा एक्सपिरियन्स गराउनुहुन्छ नि त, ए लाइफस्टाइल त यस्तो पनि हो भनेर त्यो बुझ्नु पनि अब हाम्रै लागि, हाम्रै न्यू नेक्स्ट जेनेरेसनलाई पनि यो एउटा बुझ्नु पनि, काठमाडौँ बस्नेको लागि पनि त अब त्यही नजिकै तपाईँको चाहिँ त पनौती जाने, त्यही नजिकै गएर एक्सपिरियन्स गर्नलाई पनि त अब त हो हो हो।
100%। अरू हाम्रै डायस्पोरा कम्युनिटी होइन।
अझ हाम्रो डायस्पोरा कम्युनिटीले त अहिले केसम्म गर्नुहुन्छ भने कम्युनिटी होमस्टेलाई इमेल पठाएर हामी नेपाल आउँदैछौँ 15 दिनको लागि, हामीलाई चाहिँ 2-3 दिन चाहिँ हाम्रो छोराहरू चाहिँ यस्तो होइन, छोराछोरीहरू चाहिँ यस्तो छन्, उहाँहरूलाई चाहिँ तपाईँको कम्युनिटीमा लगेर एक्सपिरियन्स गराउनु पऱ्यो भनेर इमेल पठाउनुहुन्छ।
अँ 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 पऱ्यो। नाइस।
अनि उहाँहरू आएर चाहिँ हामीलाई चाहिँ ल यो एक्सपिरियन्स गराउनु हामी पठाइदिन्छौँ। अनि भन्नुहुन्छ ओ हाम्रो छोराछोरीले त दुध कसरी दुने रहेछन् थाहा पाए, होइन, कुखुराले अन्डा कहाँ पार्दो रहेछ भन्ने थाहा भयो, आलु रुखमा फल्छ कि कहाँ फल्छ भन्ने, आलु कहाँ फल्छ सोद्धा रुखमा आलुको रुख कहाँ कत्रो हुन्छ भनेर सोध्थेँ, होइन, कहाँ फल्दो रहेछ भन्ने कुरा, होइन। यो त हामीलाई पनि हाम्रै काठमाडौँ बस्नेलाई पनि हराउन थालिसकेको छ क्या।
अनि यो नयाँ जेनेरेसनलाई चाहिँ हाम्रो पुरानो रियालिटीलाई कनेक्ट गर्ने पनि एउटा राम्रो मिडियम भयो कि है।
राम्रो भिडियो भयो।
Amazing, amazing. I think, I hope यो कुराहरू फैलियोस् भाइरस जस्तै होइन।
भाइरस
आजको हामीले गफ गरेको कुराहरू चाहिँ अनि मलाई चाहिँ जेन्युनली के कुराले मलाई एक्साइट गर्छ भन्दाखेरि any ideas that has a potential to create more entrepreneurs होइन, because I think Nepal needs more entrepreneurs as of now. अनि I think यो त एकदमै too good to be true जस्तो लाग्ने कि सुन्दाखेरि चाहिँ होइन। अनि
अनि एक्सपिरियन्स हो अब हाम्रो पनि होइन, अब तपाईँको गर्दै जाँदाखेरि हो होइन, तर पनि अझ कति कुराहरू चाहिँ कस्तो भने अब हामीले रियालिटी भन्न खोजे अनुसार ठ्याक्कै नहुन, ठ्याक्कै हुन अलिकति टाइम पनि लाग्छ। त्यही भएर हामीले के पनि गरिरहेछौँ भन्दाखेरि चाहिँ एउटा एभ्री इयर एउटा कम्युनिटी कनेक्ट इभेन्ट गरिरहेछौँ कि जुन लास्ट इयरदेखि लास्ट इयर स्टार्ट गरे मेमा र यसपालि पनि गर्दैछौँ। त्यसमा चाहिँ के गर्दैछौँ भने यही कुरालाई चाहिँ अब हामीलाई मात्र गरेर भएन क्या, यसलाई ग्लोबल्ली कसरी एम्प्लिफाई गर्ने भनेर जस्तै अब इनसाइड हिमालयजले मात्र पुगेन यो त होइन त। त्यसपछि के गर्छौँ भने हामीले इन्टरनेसनल कन्टेन्ट राइटरहरू, ठुल्ठुलो मिडियामा कन्टेन्ट क्रिएटर गर्नेहरूलाई चाहिँ उहाँहरूलाई बोलाएर यो कम्युनिटी एक्सपिरियन्स गराएर उहाँहरूलाई चाहिँ यसको बारेमा चाहिँ एम्प्लिफाई गरिदिनुहोस् यदि तपाईँहरूलाई ठिक लाग्यो भनेर हामीले उहाँहरूलाई बोलाएर इन्क्लुडिङ फ्लाइट टिकट सुद्धा हालेर लिएर आएर यहाँ सबै घुमाएर एक्सपिरियन्स गराएर गरिदिएका छौँ।
देखाइरहेछौँ।
त्यस्तै रिजल्ट जस्तो अस्ति रिसेन्टली तपाईँको टाइम्स म्यागजिनले पब्लिस गरेको छ होइन, त्यस्तै थुप्रै म्यागजिनहरूले लेखिराख्नु भएको छ।
ए
र यसलाई चाहिँ हामीले चाहिँ 4 वर्षसम्म कन्टिन्यू गर्न 4-5 वर्ष कन्टिन्यू गर्न सकियो भने 20 वर्षमा 20-20जना मिडियालाई मात्र लिएर आएर यो एक्सपिरियन्स गराउन सकियो भने ग्लोबल्ली पनि अब हामीले गऱ्यौँ मात्र पनि भएन क्या, जस्तो हामीले प्रमिस पनि गऱ्यौँ नि त लोकल कम्युनिटीलाई ट्राभलर्स ल्याइदिन्छु,
त्यो चिकन एन्ड एग प्रब्लम हो यो।
हो
हजुरले वाइल यतापट्टि हजुरले इकोसिस्टम बनाउँदै गर्दाखेरि इकोसिस्टम इन्जोय गर्ने त्यो पनि दिन सक्नु पऱ्यो नि त होइन।
सक्नु पऱ्यो। अब त्यो पनि गरिराखेका छौँ अहिले हामीले होइन।
Exactly,
अब यसलाई
it's a च्यालेन्ज के है, it's a
अब it's a part of life जस्तो पनि भयो कि अब गरेर मात्र यो ग्राउन्ड मात्र रेडी गरेर भएन नि त, यसलाई त हामीले एम्प्लिफाई गर्न सक्नु पऱ्यो। अब हाम्रै मिडियामा हामीले मात्रै कुरा गरेर पनि भएन यसलाई त होइन, ग्लोबल्ली अब ग्लोबल्ली ओन पनि गर्नु पऱ्यो भन्छु कि म त अब त। अनि उहाँहरूले जब त्यो गरिसकेपछि उहाँहरूले त्यो अब जस्तो टाइम्समा पब्लिस भएछ नि त होइन, लिस्ट 2025को वर्ल्डको 2025मा world best place to travel भनेर कम्युनिटी होमस्टे नेटवर्क भनेर it's something very खतरै न्युज भयो नि होइन।
एकदमै एकदमै
हो अब यस्तै चिज गरेर नै अनि नेपाल भनेर जस्तो अघि नै हामीले कम्युनिटी टुरिज्म भनेर कुरा गऱ्यौँ नि, कम्युनिटी टुरिज्म चाहिँ तपाईँको नेपालको जस्तो एडभेन्चर क्लाइम्बिङ होइन, कल्चर टुर भन्ने जस्तो आइरहेछ नि, यो कम्युनिटी टुरिज्मबाट पनि नेपाललाई चाहिँ वर्ल्ड म्यापमा चाहिँ नेपाल चाहिँ पनि ए कम्युनिटी टुरिज्म भन्ने बित्तिकै नेपाल नम्बर 1 डेस्टिनेसन हो है भनेर चाहिँ हामीले ग्लोबल्ली नै यो बनाउनु पनि सक्छौँ क्या, र हाम्रो टार्गेट पनि त्यही नै हो क्या।
चिनाउन सक्ने। अनि I think you're on a right spot के होइन, running a company of this आरएमटीको scale, this 30+ इयर्सको experience होइन, I think you're on a, अनि गर्ने त मान्छेले नै हो होइन, राइट ठाउँमा राइट मान्छेले त्यो राइट रिसोर्सेस र राइट सपोर्ट पायो भने उसले गरेर देखाउँछ नि त होइन।
हो। अनि मेरो लागि पनि अब यही चिज हो जुन अब मैले अब होइन जिरोबाट स्टार्ट भएको हो नि त। तपाईँले अघि भने जस्तो बिजनेसहरू त भयो, तर it's a big good, it's a giving back हो क्या होइन।
एक्ज्याक्टली।
यत्रो नलेज छ मेरो, यत्रो चिज छ, यत्रो ट्राभल गरेको छु, त्यत्रो ट्राभलबाट कति कैयौँ कन्फरेन्सहरू चाहिँ एटेन्ड गरेको छु, त्यो सबै नलेजलाई एक्चुली मेरो लागि चाहिँ यो गिभिङ ब्याक हो क्या। र यसलाई सक्सेस बनाउन सक्यो भने 5 वर्षमा 50वटा कम्युनिटी बनाउन सक्यो भने, 50वटा डेस्टिनेसनै डेभलप गर्न सकियो भने होइन, हजारौँजना एन्टरप्रेनर्स डेभलप गर्न, त्यसमाथि अब यो होमस्टेलाई चाहिँ हामी त वुमेनलाई नै लिड लियोस् भनिरहेछौँ क्या, वुमेनहरूलाई लिड लिनुहोस्, यसको ओनरसिप चाहिँ वुमेनै हुनुपर्छ भनिरहेछौँ। किनभने उहाँहरू हो नि त जसले खाना पकाउने, खुवाउने, एक्सपिरियन्स दिने, अनि उहाँहरू नै हो बेड मिलाउनु पऱ्यो होइन, सबै गर्नु पऱ्यो, उहाँहरूले गर्ने हो।
एक्सपिरियन्स दिने।
त्यही भएर उहाँहरूलाई नै एन्टरप्रेनर्स बनाउनु चाहिँ हाम्रो अझै हो। अब यो गुड गिभिङ ब्याक पनि हो, आफ्नो आफ्नो बिजनेस रन गर्दै गर्दा दिन पायो भने झन् मजा हुने रहेछ, यो चाहिँ भइ पनि रहेछ।
Are you hopeful for 2025, 2026?
Definitely is going good. अब यो त्यो ग्रो हुँदैछ, यो टुरिज्मको डिमान्ड पनि ग्रो हुन्छ, नेपालकै as a whole, Nepal as a destination पनि अब बिस्तारै डिमान्ड बढ्दैछ र त्यस्तै कन्सियस ट्राभलर्सको लागि एउटा गुड डेस्टिनेसन पनि हुनसक्छ होइन।
हजुरलाई यत्रो वर्ष 30 वर्ष काम गर्दाखेरि कोभिडले सिकाएको दुईवटा कुरा चाहिँ के हो?
कोभिडले सिकाएको सबभन्दा राम्रो कुरो चाहिँ के पेसेन्ट वेट भन्ने नै हो क्या। वेट गरेर कुनै दिन ब्याक हुन्छ भन्ने थियो, तर टफ टाइममा पनि कसरी सर्भाइभ हुने होइन। अब यत्रो कम्पनीलाई 20, अझ तपाईँको अब त भर्खर स्टार्ट पनि भएको थिएन क्या, 2020मै स्टार्ट गर्ने प्रोजेक्ट थियो होइन। तर त्यसले के सिकायो भन्दाखेरि चाहिँ एकदमै पेसेन्ट चाहिँ चाहिन्छ, कुनै दिन फेरि ब्याक हुन्छ भन्ने त अब करिब करिब धेरै टाइम त धेरै नै लाग्यो, मैले एक्सपेक्ट गरेँ भन्दा धेरै टाइम लाग्यो, तै पनि सर्भाइभ भइयो। बिजनेस भने यस्तै हो, अप एन्ड डाउन होइन, आत्तिनु भएन।
हाम्रो युवाहरूलाई चाहिँ हजुर के सल्लाह दिन चाहनुहुन्छ?
अब युवाहरूलाई अब त्यही अघि नै हामीले कुरा गरे जस्तै होइन, आफ्नै देशको पोटेन्सियल हेर्नुहोस् होइन। अब हामीसँग नभएको कुराहरू छैनन्, यत्रो हामीसँग भएको रिसोर्सेस छन्, हामीसँग भएको नेचर गिफ्टहरू छन्, यसलाई नै कसरी बिजनेसमा कन्भर्ट गरौँ होइन, एन्टरप्रेनर्स बनाउँ र यसलाई नै नेपाललाई नै चिनाउने, नेगेटिभ होइन पोजिटिभ वेमा नेपाललाई चाहिँ कसरी चिनाउँ होइन। र अब सबैजना टन्नाटन धेरैभन्दा धेरै आफ्नो गाउँबाट चाहिँ एन्टरप्रेनर्सहरू डेभलप गरौँ र यसलाई चाहिँ हामीले आफैले पनि सानो स्किलमा गऱ्यो भने हामी आफैलाई पनि एउटा राम्रो डेस्टिनेसन हो नेपाल चाहिँ भनेर टुरिज्ममा नि गर्न सक्छौँ। भोलि यही चिज राम्रो भयो भने त्यही एग्रिकल्चर, यही कम्युनिटीलाई पनि एग्रिकल्चरमा जोड्न सकियो भने एक्सपोर्ट पनि गर्न सकियो होइन।
एक्ज्याक्टली, एकदमै।
हाम्रो एक्सपोर्ट नगरे पनि हाम्रो इम्पोर्टमै घटाउन सकियो भने ठुलो कुरो भयो नि।
अनि कम्युनिटी इम्पावर भइसकेपछि कम्युनिटीसँग त्यो फाइनेन्सियल एक्सेस भइसकेपछि त अब उसले त के के गर्न सक्यो कि
तपाईँ इमेजिन गर्नु, उहाँहरूलाई त यो इन्टरनेसनल ट्राभलर्स आउने भनेको इन्टरनेसनल ट्राभलर्स जब आउँछ नि, तपाईँको आउने बित्तिकै तपाईँ त यो त उहाँहरूलाई त ग्लोबल नेटवर्कमै कनेक्ट भइहाल्नु भयो नि।
ल्याङ्ग्वेज, लाइफस्टाइल, कल्चर, इन्फर्मेसन होइन त्यो।
अनि त त्यो भइसकेपछि हामी कुनै केमा कमी नै छैनौँ। जुन सक्सेसफुल कम्युनिटी छ हाम्रो भनेर उहाँहरूलाई कुनै कमी नै छैन।
अनि हजुर पनि त हजुरले लास्ट टाइम भने जस्तै त्यो कति धेरै ट्राभलर्सहरूसँग गाइड हुँदै गफ गर्दै जाँदाखेरि कति कुराहरू सिकियो भने जस्तै त्यही सिकाइ रिप्लिकेट हुनेवाला छ यहाँ।
सिक्यो त्यही मजाले मजाले। त्यही हाम्रो पुनम गुप्ता भन्ने जस्तो हाम्रो कम्युनिटीबाट पहिलो एकजना स्टाफ हाम्रो अफिसमा आउनुभएको थियो, गरिराख्नुभयो एज अ कम्युनिटी हेर्नलाई। त्यसपछि कन्टिन्यू हुँदै गएर अहिले सिओ कम्युनिटी होमस्टे नेटवर्कै सिओओ हुनुहुन्छ।
नाइस.
त्यही कम्युनिटीबाट फर्स्ट कम्युनिटी जुन हो, उहाँ चाहिँ अब तपाईँको आमा उहाँको चाहिँ होस्ट हुनुहुन्थ्यो। अब 8-9 क्लास आफू पढ्दाखेरि चाहिँ त्यो आमाहरूलाई चाहिँ ल्याङ्ग्वेज सिकाउँथ्यो क्या उसले, हेर्नुहोस् त। अनि अहिले आमाहरू सबै इङ्ग्लिस बोल्नुहुन्छ, हेर्नुहोस् त
नाइस नाइस, अमेजिङ सेवा दाई, एकदम
कस्तो रिपल इफेक्ट यसको एकदमै ठुलै हुन्छ क्या।
मजा आयो।
हो, मलाई पनि रमाइलो लाग्यो तपाईँसँग कुरा।
एकदमै। अनि I think will try our best to promote this नेरेटिभहरू होइन।
हजुर हजुर,
अनि हाम्रो अडियन्सलाई पनि I think यो कन्भर्सेसनहरू चाहिँ हजुरले कुनै एउटा राइट मान्छेलाई दिएर उहाँको नेरेटिभ चेन्ज गर्नु सक्नुहुन्छ, उहाँलाई इन्सपायर गर्नु सक्नुहुन्छ। र कम्युनिटीको यो जुन यत्रो हाम्रो आइडिया भयो भने टन्स अफ अझ हामीले कति अपर्च्युनिटी कुरै गरेको छैनौँ कि जति घन्टौँ बिताउन सकिन्छ होला यसको पोटेन्सियल अपर्च्युनिटीको कुरा गऱ्यो भने चाहिँ होइन।
गरेको छैन, सकिन्छ 2 घन्टा नि नपुग्ला जस्तो।
रेयर नभए र यो भन्दै गर्दाखेरि यो कन्भर्सेसन सुन्दाखेरि यदि कसैलाई हजुरलाई रिच आउट गर्न मन लाग्यो, कसैलाई हजुर somebody wants to reach out to you, message गर्न मन लाग्यो भने चाहिँ राइट प्लेटफर्म चाहिँ के होला?
मलाई कम्युनिटी होमस्टे नेटवर्कमै इमेलै गरे पनि हुन्छ, अथवा म लिङ्कडिनमा पनि एक्टिभ छु।
हुन्छ, हजुर लिङ्कडिनमा पनि एक्टिभ हुनुहुन्छ? म लिङ्कडिनको तल हजुरको लिङ्क तल सेयर गरिदिन्छु। सो यसको बारेमा अझै जान्न मन लाग्यो भने चाहिँ शिव दाई is very humble, he will give you his time होइन।
हुन्छ हुन्छ,
एकचोटि रिच आउट गर्नुहोस्, ऊ गर्नुहोस्। अनि I think synergy यसरी नै त हुने हो नि होइन। हजुरहरूले पनि त यो पोइन्ट अफ टाइममा चाहिँ मोर इन्डिपेन्डेन्ट कम्युनिटी मेकर्सहरू पाउनु भयो भने त I think यसलाई अझै इम्प्लिफाई गर्न
होइन, यही नेटवर्कमा भोलि हामीले 100वटा कम्युनिटी राख्न सक्यो भने के भयो, मान्छेलाई एउटै सोल्युसन दिने हो नि त।
हो
आखिर मान्छेलाई नेपालको एउटा रुरल एरियामा कसरी थाहा पाउने त, यो कहाँ छ के छ भन्ने कुरो थाहा पाउने कुनै न कुनै त प्लेटफर्म त चाहियो नि।
हो। तर भन्दै गर्दाखेरि त्यो कम्युनिटी चाहिँ हजुरहरूसँगै गर्नुपर्छ भन्ने पनि छैन। They are independent body in themself, they have to leverage our network, but they are free to explore अरू अपर्च्युनिटिजहरू, अरू कुराहरू।
छैन छैन, no no no, हो हो, अरू अपर्च्युनिटी डेफिनेटली। अझ हिजो हामीले के गर्दैछौँ भन्दाखेरि तपाईँको एउटा पनौतीको कम्युनिटीलाई चाहिँ सायद यो वर्ष हुन्छ कि अब नेक्स्ट इयरसम्म हामी ग्रेजुएट गर्दैछौँ हामीबाट क्या। उहाँहरूलाई चाहिँ टोटल्ली इन्डिपेन्डेन्ट बनायौँ, उहाँहरू एक्सपोर्ट आफै गर्नुभयो, उहाँहरूले बिजनेस पनि एक्सप्लोर गर्न आफै सिक्नुभयो, आफै कम्युनिटी म्यानेज गर्न सिक्नुभयो। अब हामी नेटवर्कले चाहिँ उहाँहरूलाई इन्भेस्ट पनि गर्न परेन होइन। भनेपछि हामीले के गर्छौँ, उहाँहरूलाई ग्रेजुएट गरिदिन्छौँ क्या, तपाईँहरू फ्री हुनुहोस् अब दो हामी उहाँहरूको त्यो नेटवर्कमा त उहाँहरू हुनुहुन्छ हाम्रोमा, तैपनि उहाँहरूलाई अझ बढी फ्रिडम अब आफै गर्नुहोस् भनेर ग्रेजुएट गरिदिन्छु।
ए ओके, नाइस।
अनि त्यसको लागि चाहिने नलेज पनि ल अब यसो गर्नुहोस्, अब यसो गर्नुहोस्, अब यसो गर्नुहोस् भनेर भन्छौँ क्या, सो that
कस्तो exit strategy नै बिल्ड गर्दै जस्तो कि
अनि यो बन्दै आयो क्या। अब गर्दै जाँदाखेरि चाहिँ बन्दै आयो क्या। यो चाहिँ not like one business plan लेखेर राखेको बिजनेस प्लान होइन क्या, यो इभल्भ हुँदैछ क्या अझै।
इभल्भ हुँदैछ।
अब अर्को एउटा हाम्रो यो जुन ग्रेजुएट गर्ने भन्ने कुरा हामीलाई पनि क्या इन्ट्रेस्टिङ लागिरहेछ क्या अब, होइन? त्यस्तै कम्युनिटी इन्डिपेन्डेन्ट हुन्छ नि, ग्रेजुएट गरिदियो, तपाईँहरू आफै गर्नुहोस्, हाम्रो नेटवर्कमा हुनुहुन्छ, त्यो डेभलपमेन्ट ट्रेनिङ पार्टको बरु हामी फोकस अन्त गर्छौँ नि त, होइन?
Exactly.
त्यसपछि उहाँहरू आफै गर्न सक्नु झनै राम्रो भयो त्यो त।
Exactly. Thank you so much दाइ for the time. I had an amazing time.
हस्, thank you, thank you.
हाम्रो एउटा सानो गिफ्ट छ हजुरलाई, होइन?
ओ गिफ्ट पनि
हाम्रो एउटा युवा उद्यमी हाम्रो निर्मलजी भन्ने हुनुहुन्छ, उहाँले चाहिँ एउटा हिमालय फ्लोरिकल्चर भनेर सुरु गर्नुभएको छ।
हजुर,
उहाँले पनि अलिअलि हाम्रो यो कम्युनिटीको सेन्स पनि जान्छ यो गोदावरीमा एउटा बार रोपनीको ल्यान्ड लिएर आफैले रोपेर आफैले उ गरेर अहिले त अरू अरू कम्युनिटीको फुलहरू लिएर पनि होइन उहाँले चाहिँ अब डिजिटल माध्यमबाट डेलिभरी गर्दै हुनुहुन्छ।
ए हजुर हजुर,
यो थोरै एउटा बुके हजुरलाई र यो एउटा प्लान्ट पनि छ।
ए हस् हस्, thank you,
अनि उहाँले चाहिँ कसरी के अरे यो फ्लावर र के अरे प्लान्ट गिफ्टिङ कल्चर चाहिँ B2Bमा प्रमोट गर्ने भन्ने कुराहरू हुँदैन, ल सँगै काम गरौँ न त भनेर उ गर्नुहुन्छ।
A nice. हो
र एउटा डुवर्स 10 भनेर कोड दिनुभएको छ। यदि वेबसाइटमा गएर हजुरले डुवर्स 10 हान्नुभयो भने you'll get 10% discount.
A डोस्टेन
So it's a nice concept of promoting के अरे फ्लावर एन्ड नेपालमै बनेको,
हो नि त, हाम्रो आफ्नै आफ्नै माटो गरेको
आफ्नै माटोमा बनेको होइन। अनि thank you so much उहाँलाई। अनि दाइ केही छ जाँदा भन्नु त मैले सोधिसकेँ, त्यही पनि के के जाँदा जाँदै केही भन्न मन लागेको कुरा
होइन। यस्तै चिजले तपाईँहरूको पनि यसरी डुवर्स नेपालले पनि यसरी इन्टरप्रेनर्सलाई नै फोकस गरेर जुन एक किसिमको गरिराख्नु भएको छ, कन्टिन्यू गर्नुहोस्। किनभने धेरै नेपालमा चाहिँ छन् होइन।
छन्?
अब कैयौँ नेपालीहरू हामी अब पोटेन्सियल छैन यो देशमा, केही छैन भनेर बसिराख्नु भएको छ होइन। त्यस्तो उहाँहरूलाई चाहिँ यो देशमा पोटेन्सियल छ होइन, आउनुहोस् गर्नुहोस् भन्ने जुन तपाईँहरूले चाहिँ इनिसिएट गरिराख्नु छ, I'm really appreciate गर्दै।
Thank you so much दाइ। For everybody is watching this, यहाँसम्म हेर्नुभयो भने thanks for the patience. Patience चाहिन्छ दाइले भनिसक्नुभयो होइन। अनि do support us, like us, comment us, किनभने we read all your comments. हामीलाई हजुरले लाइक र सब्सक्राइब गर्नुभयो भने युट्युबले अझै धेरै मान्छेमा पुगाउँछ र we get more motivated to bring stories like this. I also like to thank our team behind the camera, behind the computer screen, making this happen. अनि हाम्रो company Viewfinders, which is one of the largest B2B content producer. यदि तपाईँलाई आफ्नो सोसियल मिडिया, आफ्नो डिजिटल फुटप्रिन्टहरू क्रिएट गर्न मन छ, इन्टरनेटमा मोर आफ्नो प्रेजेन्स बिल्ड गर्न मन छ भने we are one of the largest content producer नेपालमा B2B cinema. So reach out to us. We can definitely help you either with sales, digital footprint or तपाईँको एक्जिस्टिङ अहिले बिजनेसमा कुनै मार्केटिङ र ग्रोथ रिलेटेड प्रब्लम छ भने content can definitely help. We'll be back again with another amazing guest, another amazing conversation. Till then, you guys take care. Bye-bye.